मेरो फर्स्ट क्लाइन्ट को हो भनेर कसैले सोध्यो भने मै हो भन्छु के म चाहिँ।
कहिलेकाहीँ चाहिँ धाबा ढुङ्गा हान्दाखेरि चाहिँ ढुकुरा लाग्छ भनिन्छ, त्यस्तो जस्तो भयो जस्तो लाग्यो मलाई।
जतिखेर थाहा पाएर जतिखेर गर्यो त्यही हो नि राइट टाइम त। आफ्नै बगैँचा हुँदाहुँदै अर्काकोमा गएर चोरिदिइहाल्ने फेरि। अब यस्तोवाला एकदम त्यो छुल्याइ फट्टाइवाला कामहरू चाहिँ लास्टैवाला गरेको नि त्यो चाहिँ एकदम रमाइलो लाग्छ कि त्यो चाहिँ खास बच्चा बेलामा गर्ने नै कुरा हो नि त।
हजुर।
अनि मैले अरूलाई खुसी बनाउनु पर्दैन होइन, जसले अरूलाई खुसी बनाउनु पर्ने महिलाहरू हुनुहुन्छ उहाँहरूले एटलिस्ट आफ्नो लागि बिहान एक घन्टाको टाइम चाहिँ आफूलाई दिनुहोस् भन्छु कि म चाहिँ। तर नेपाल सरकारलाई कुनै गैर सरकारी संस्थाको पोलिसी नै सर्लक्कै नेपाल सरकारले फलो गरेर अरूहरूलाई कट अफ गर्ने जुन पोलिसी निर्माण गर्यो त्यो रङ भयो।
नमस्ते सबैजनालाई। हामीसँग आज हुनुहुन्छ खिमा रिजालजी। उहाँ चाहिँ क्लिनिकल साइकोलोजीमा चाहिँ मास्टर्स गर्नुभएको छ र उहाँको बुक चाहिँ एउटा फेमस बुक छ होइन, अन्तर्मनका रङ्गहरू भन्ने चाहिँ बुक छ। उहाँले चाहिँ काउन्सिलिङ साइकोलोजीको क्षेत्रमा चाहिँ धेरै वर्षदेखि काम गर्दै आइरहनु भएको छ र उहाँले आफ्नो ट्रेनिङहरू पनि दिइरहनुहुन्छ। अनि 6 मन्थको ट्रेनिङ पनि छ होइन त म्याम?
हजुर
ल let's welcome हर है त। ल सबैले क्ल्याप गरेर welcome गरौँ।
हजुर, thank you, thank you, thank you.
म्यामलाई अलिकति यो काउन्सिलिङ साइकोलोजीको क्षेत्रमा अथवा मेन्टल हेल्थको क्षेत्रमा चाहिँ कसरी ठोकिनु भयो?
सबैभन्दा पहिला त काउन्सिलिङ साइकोलोजी अथवा चाहिँ साइकोलोजी पढेर के हुन्छ भनेर जानेर चाहिँ गएको होइन म।
हजुर।
म चाहिँ अलरेडी मेरो सोसियोलोजी र ल पास गरिसकेको थिएँ, म एडभोकेट भइसकेको थिएँ। त्यसपछि मलाई कस्तो लाग्यो भने जुनसुकै भए पनि एउटा विषयमा एडमिसन गरौँ, एडमिसन गरेपछि पढिहालिन्छ, एउटा सर्टिफिकेट आइहाल्छ। अब होइन भने त बिहानमा यत्तिकै अब सुतेर बित्छ, अब ढिलोसँग सुतिन्छ। अब त्यसो भए भएर बरु पढ्ने भनेको त मेहनत पनि गर्नुपर्छ, बिहानमा अब चाँडै पनि उठिन्छ। अनि त्यसो भए भएर पढौँ न त भने अब के पढौँ त भन्दा वुमन स्टडिज पढ्ने भनेर।
हजुर।
अनि त्यसपछि वुमन स्टडिज को पिकेमा थियो 1 इयर पिजिडी।
हजुर।
अनि फर्म ल्याएर भरेर त्यो फर्म बुझाउन जाँदाखेरि गेटमा एकजना साथी भेट्नुभयो।
ए।
अनि उहाँले चाहिँ मेरो ब्रेन चाहिँ मजाले वास गर्नुभयो। उहाँले के भन्नुभयो भने सोसियोलोजीमा 200 मार्क्स जेन्डर पढिसकेका मान्छे त्यो पनि 1 इयर पिजिडी गर्ला नि त वुमन स्टडिजमा, यो सुन्नेले पनि के भन्छन् होला भनेर। अनि त्यसपछि उहाँले चाहिँ हामीलाई डोराउँदै त्रिचन्द्रमा लिएर गएर अनि त्रिचन्द्रमा त्यो काउन्सिलिङ साइकोलोजीको त्यो इन्ट्रान्स खुलिरहेको रहेछ।
हजुर।
अनि हामीले इन्ट्रान्स दियौँ। त्यो हाम्रो लागि उहाँ चाहिँ अब काउन्सिलिङ भन्ने त त्यतिखेरसम्म केही नै थाहा छैन। उहाँ एउटा टेबलमा बिचमा बस्नुभयो, दुईतिर हामी दुईटी साथी बसेका छौँ। अनि उहाँकै हेरेर अब इन्ट्रान्समा के लेखेँ पनि थाहा छैन। अनि त्यसपछि फेरि इन्ट्रान्समा नाम पनि निस्क्यो। त्यहाँबाट हामीले पढ्न सुरु गरेको। अनि पढ्दै जाँदाखेरि चाहिँ साँच्चीकै मेरो विधा यो हो भन्ने खालको फिल चाहिँ अनि बल्ल त्यहाँ काउन्सिलिङ पढ्दाखेरि थाहा भयो। त्यस पछाडि चाहिँ लाइफको एउटा जोर्नी नै ठ्याक्कै चेन्ज भयो, प्रोफेसन चेन्ज भयो। त्यसपछि म अहिलेसम्म यो फिल्डमा छु। सम्भवतः अब मेरो फिल्ड यही नै हो।
अहिले चाहिँ यही हो फिल्ड भन्ने लागिरहेको छ तपाईँलाई?
लागिरहेछ भन्दा पनि अब यही फिल्डमै काम गरिरहेको छु। मेरो काम, माम, नाम, दाम सबै कुरा यहीबाट नै प्राप्त भएको छ। त्यसो भएर अब मेरो चाहिँ यही नै हो, किनभने मसँग अरू पनि अप्सन थियो नि त।
यही नै हो भन्नुहुन्छ तपाईँले? हजुर।
म अलरेडी एडभोकेट हो, मेरो सोसियोलोजीमा मास्टर्स छँदै थियो। त्यो सबै हुँदाहुँदै पनि म यो क्षेत्रमा आएँ, काउन्सिलिङ साइकोलोजी हुँदै अब क्लिनिकलमा गएँ। त्यस पछाडि मेरो विधा यो हो, खासमा म यसकै निम्ति जन्मिएको हो भन्ने चाहिँ फाइनल डिसिजन जस्तो। त्यस पछाडि म यो क्षेत्रमा आएँ। यो क्षेत्रमा आएपछि त्यो मैले प्रडक्टिभ काम पनि गर्न सकेको छु जस्तो लाग्छ।
हजुरलाई चाहिँ यो विधा नै मेरो हो भनेर भन्नुभयो होइन त? यो चाहिँ कहिले त्यस्तो महसुस भयो अथवा कुनै इन्सिडेन्ट छ अथवा कुनै इभेन्ट त्यस्तो भयो अथवा कोही मान्छेसँग कुरा गर्दै गर्दा त्यस्तो महसुस भयो, how did you, कहिले चाहिँ तपाईँले त्यो फिल गर्नुभयो?
त्यस्तो होइन, मैले जब काउन्सिलिङ साइकोलोजी पढ्न सुरुवात गरेदेखि नै यो काउन्सिलिङको त्यो थ्योरीहरू पढ्दै जाँदा हरेक थ्योरीहरू मैले मलाई नै एप्लाई गरेको छु कि। क्लाइन्टलाई गर्ने कुरा त भोलि गर्दै जाउँला, तर आफूलाई एप्लाई गरेँ कि मैले सबै थ्योरीहरू आफूलाई एप्लाई गर्दै जाँदाखेरि एक तहको हिलिङ चाहिँ मैले आफैलाई गरेको हो।
हजुर।
मेरो फर्स्ट क्लाइन्ट को हो भनेर कसैले सोध्यो भने मै हो भन्छु के म चाहिँ, किनभने सबै थ्योरीहरू त मैले आफूलाई एप्लाई गरेर अनि यो थ्योरीबाट चाहिँ त्यो हिलिङ गर्दै जाँदा, एप्लाई गर्दै जाँदा अनि कतिवटा जोसुकै मान्छे पनि ट्रमाभन्दा बाहिर या मेन्टल हेल्थको हिसाबले हरेक मान्छेसँग केही न केही मेन्टल प्रब्लम छ। त्यो मेन्टल प्रब्लमको एप्लाई कहाँ गर्ने त भन्दा मैले चाहिँ आफैलाई एप्लाई गरेँ के। अनि त्यसो भए भएर यो विधा त मेरै निम्ति एउटा, अर्को कुरा चाहिँ मेरो स्वभाव शैली, मेरो बिहेभियरहरू त्यो सबै हिसाबले एउटा साइकोलोजिस्टमा हुनुपर्ने जुन क्यारेक्टर हो त्यो क्यारेक्टर मेरो बाई बर्थ नै थियो। त्यो आइडेन्टिफाई गर्न पो मलाई टाइम लाग्यो त। त्यो मेरो क्यारेक्टर पहिल्यैदेखि थियो, बाई बर्थ आएको थियो। त्यसो भए भएर मेरो विधा यो हो भनेर त्यो एप्लाई गर्नलाई या मलाई फिल्डमा जानलाई त्यस्तो कठिनाइ भएन।
तपाईँ झुक्किएर ठोकिनु भयो, तर लाग्यो कि यो त सही ठाउँमा लाग्यो जस्तो भयो नि त।
म त्यो साथीलाई म जहिले thank you भन्छु, त्यही भएर यो मेरै निम्ति बनेको कोर्स थियो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, कहिलेकाहीँ चाहिँ धामा ढुङ्गा हान्दाखेरि चाहिँ ढुकुरा लाग्छ भनिन्छ, त्यस्तो जस्तो भयो जस्तो लाग्यो मलाई।
हो, त्यो अब कति त यस्तो पनि हो नि त फेरि अब हामी हाम्रो हाम्रो रियालिटीबाट हामी भाग्नुहुन्न भन्छु म चाहिँ। म एकदमै सामान्य ग्रामीण भेगमा जन्मिए हुर्किएको मान्छे, हामी सरकारी विद्यालय पढेको मान्छेहरू हौँ होइन। अनि कुन विषय पढ्दा के हुन्छ भन्ने पनि त हामीलाई ज्ञान थिएन नि त।
हजुर हजुर,
त्यो ढिलो भयो भन्ने मात्रै हो। अब फेरि ढिलोको पनि, अब ढिलो पनि कसरी त्यसलाई डिफाइन गर्ने भन्ने पनि कुरा हुन्छ होइन।
हजुर हजुर।
त्यो त जतिखेर थाहा पाएर जतिखेर गऱ्यो त्यही हो नि राइट टाइम त। त्योभन्दा अगाडि काउन्सिलिङ साइकोलोजी भनेकै थाहा थिएन, अनि त्यति नै खेर थाहा भयो, त्यति नै खेर एडमिसन गर्यो, त्यति नै खेर पढ्यो भनेपछि त अब मेरो लागि त त्यो त ढिलै भएको थिएन कि, त्यही थियो नि त राइट टाइम त। त्यसो भए भएर अब त्योभित्र एकदमै धेरै कुराहरू लुकेको छन् भन्ने लाग्छ कि मलाई। अनि हामी ग्रामीण परिवेशबाट आएको मान्छेहरूको हकमा नथाहा पाइकन सायद म त्यो ठाउँमा नगएको भए मेरो विधा त्यो हो अथवा मसँग त्यो क्वालिटी छ भन्ने नि नथाहा पाइकन म मेरो मर्ने दिन पनि आउँथ्यो होला नि त।
हजुर हजुर।
तर कम्तीमा मैले मेरो क्वालिटी त्यो रहेछ भनेर थाहा पाएँ, त्यो पनि धेरै ठुलो कुरा हो नि त हामीहरू जस्तो मान्छेहरूको लागि।
या।
हामीसँग अप्सन थिएन। अनि यो विषय पढ्दाखेरि रोल यो हुनसक्छ अथवा यसको प्रफिट यो हुनसक्छ, प्रोफेसनली यो यसमा यति राम्रा चिज छन् भन्ने कुरा जानेर आफ्नो रुचिको सब्जेक्ट हो है यो भन्ने थाहा पाएर गरेको त होइन नि त हामीले। त्यसो भए भएर अब ठोकिँदै जाँदा सिक्दै जाँदाखेरि मेरो विधा यो हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न सकियो। अब त्यो कुरा नै अब ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हो, तपाईँले पहिला भन्नुभयो नि यो के अरे हामीले काउन्सिलिङ साइकोलोजी जोइन गर्दै गर्दा त खासै काउन्सिलिङ साइकोलोजी भन्ने नै थाहा थिएन अथवा साइकोलोजी भन्ने नै थाहा थिएन भन्ने कुरा भयो नि। अहिलेसम्म आउँदै गर्दा हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ कि यो फिल्ड पनि कतिको विकास भएको छ एउटा कुरा, अर्को कुरा भनेको चाहिँ समाज चाहिँ कतिको यो कुरामा चाहिँ वेलकमिङ छ अथवा चाहिँ यो कुरामा मान्छेहरूले चाहिँ कतिको इन्ट्रेस्ट दिइरहेछन्, कस्तो छ, के लाग्छ तपाईँलाई?
मैले पढ्ने बेलामा त त्यो प्रोफेसर डाक्टर गङ्गा पाठकको त्यो जुन इन्स्टिच्युट थियो, नेपाल साइकोसोसल के इन्स्टिच्युट, त्यसमा ठ्याक्कै त्यो नेपाल साइको भन्ने बोर्ड देखेपछि त्यो मिड बानेश्वरमा त्यो बोर्डको वरिपरि मान्छेहरू ए यो त साइको साइको भनेर मान्छेहरू त्यो बाटो नै हिँड्दैनथे। त्यस्तो अवस्थामा हामी पढ्न गयौँ होइन। अब त्यस्तो अवस्थामा साइकोलोजी पढ्न जाने भनेको कुरा चाहिँ यो अलि त्यति राम्रो मानिन्न थियो त्यति बेला र अहिले त यो त धेरै परिवर्तन छ। अनि अहिले मान्छेको रुचिको विषय भएको छ। अनि नेपाल सरकारले पनि यति बेला हरेक पालिकाहरूमा एकजना काउन्सिलर राख्ने भनेर नेपाल सरकारलाई सुप्रिम कोर्टले स्टे अर्डर गरेको छ। अनि जे होस्, अब नेपाल सरकारले गर्यो भन्नु पर्यो नि हामीले भन्दा त।
अहिले मनको कुरा भन्ने के आएको छैन त अहिले?
यो चाहिँ अहिले फेरि अहिले यो 10 डिसेम्बर पछाडि यो 3 महिनासम्म चाहिँ मनको कुरा खोलौँ भनेर नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले त्यो एउटा नारा नै नारासहित प्रत्येक निकायहरूमा चाहिँ यो मनको कुरा खोलौँ अन्तर्गतका प्रोग्रामहरू गर्नको लागि निर्देशन गरेको छ। यो त अहिले सरकारले गरेको कुरा हो। यो मनको कुरा खोल्नुपर्छ है भनेर त हामीले विगत धेरै वर्षदेखि खोल्न पर्छ भनेर भनेको कुरा अब सरकारले अलि ढिलो गर्यो। यद्यपि गरेको छ, गरेको छैन पनि भन्न मिलेन कि त्यो साइको भन्ने बोर्ड देख्दा नै मान्छे साइड लागेर हिँड्ने अवस्थाबाट अहिले नेपाल सरकारले मनको कुरा खोलौँ भन्ने नारासहित हरेक पालिकाहरूमा, हरेक सरकारी निकायहरूमा यो 3 महिना चाहिँ मनको कुरा खोलौँ अन्तर्गत मान्छेहरूलाई चाहिँ प्रोत्साहित गर्ने कुरा त विकास भएकै भन्नुपर्छ एउटा।
एक्ज्याक्टली, हजुर।
अर्को कुरा, अहिले चाहिँ विभिन्न विद्यालयहरू अनि त्यसपछि कलेजहरू, हस्पिटलहरू, हरेक निकायहरूमा काउन्सिलर चाहिन्छ भनेर 6 महिने साइकोसोसल काउन्सिलिङ ट्रेनिङ लिने व्यक्तिहरूको पनि एकदमै रुचि देखिन्छ। त्यसो भए भएर हुन त भएको छ, तर अझै अझै गर्न सकिने, अझै गर्नुपर्ने चिजहरू धेरै बाँकी छन्, अझै भएको छैन, गर्नुपर्छ भन्ने नै छ। अब त्यसको लागि सबै निकायहरू चाहिँ अलि झकझगाउनु पर्छ र अझै हुन्छ होला।
हजुरको अब अहिलेको कुराबाट हामी चाहिँ अलिकति ब्याक जाउँ होइन, अलिकति तपाईँको चाइल्डहुड एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भनेर सेयर गरिदिनुहुन्छ कि? लाइक चाइल्डहुडमा तपाईँ हुर्कँदै गर्दा तपाईँलाई चाहिँ कस्तो अनुभव रह्यो?
खासमा म चाहिँ छोरा जन्माउनको लागि जन्माइएको छोरी हुँ। त्यसो भएर मेरो चाहिँ ग्रोथ डेभलपमेन्ट एकदम इन्ट्रेस्टिङ छ।
हजुर
म घरको एकदम सानो मान्छे, त्यसो भएर एकदम खासमा मैले अभावको महसुस चाहिँ गर्नु परेन मलाई।
हजुर।
एकदमै राम्रोसँग एउटा चाइल्डहुड जे होस् एकदम मेरो मेमोरेबल, एकदम इन्ट्रेस्टिङ। अनि त्यसपछि मैले चाइल्डहुड चाहिँ एकदम रमाइलोसँग बिताएँ भन्दा चाहिँ म मक्ख पर्छु। खासमा न्याय पनि त्यही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि फ्यामिली हिसाबले मलाई चाहिँ एउटा अलिकति यो कस्तो भने अन्यायको विरुद्धमा बोल्नुपर्छ है। अब त्यो चाहिँ सेल्फ डिफेन्सको लागि पनि होला सायद होइन। अहिले फर्किएर हेर्दा चाहिँ त्यो आफ्नो प्रोटेक्सन गर्ने कुरा, आफ्नो बाउन्ड्री क्रिएट गर्ने कुरा, अनि सेल्फ डिफेन्सको कुरा, यो कुराहरू चाहिँ मैले मेरो बुवाबाट सिकेको हो।
हजुर हजुर।
उहाँले चाहिँ अब यसरी नै यही ओडमा त मलाई सिकाउनु भएन, तर अन्याय सहन हुन्न भनेर उहाँले जुन जे जे एक्टिभिटिजहरू गराउनु भयो त्यो चाहिँ एकदमै एकदमै स्ट्रेन्थ थियो मेरो चाइल्डहुडको। त्यसो भएको हुनाले नि म चाहिँ एकदम मेरो आइडेन्टिटी नै त्यस्तै बन्यो जस्तो लाग्छ मलाई। ग्रोथ डेभलपमेन्ट चाहिँ एकदम इन्ट्रेस्टिङ छ। अनि एकदम मलाई चाहिँ मेरो चाइल्डहुडको बारेमा सेयरिङ गरिरहँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ।
तपाईँले अहिले चाइल्डहुडको बारेमा कुराहरू भन्दै गर्दा तपाईँको दिमागमा आउने एक दुईवटा ह्याप्पी मेमोरिजहरू केही छन्?
मैले एकदमै लास्टैवाला चकचक पनि गरेँ। अनि मलाई त्यो सामानहरू फुटाउने, सामानहरू चोर्ने, चोर्ने मतलब यस्तो यो फ्रुट्सहरू चोरिदिने क्या, आँपहरू चोर्ने। अब हामी त तराईमा हुर्केको, एकदमै धेरै त्यो बगैँचा बगैँचा हुने होइन। अनि कतिसम्म अब अहिले चाहिँ मात्तिएको जस्तो लाग्छ मलाई।
हजुर।
एउटा आँपको बोटमा चढ्यो अनि गुलियोवाला आँप खाँदै गर्दाखेरि त अब त्यो गुलियो गुलियो खाँदा खाँदा नमिठो भयो। अब त्यो तल भुइँमा झर्ने होइन कि अब त्यहीँबाट अर्को त्यो अमिलोवाला आँप खानु मन लाग्यो अब त्यहीँ। अनि फेरि त्यहीँबाट।
फेरि अमिलो आँपमा गयो, अनि फेरि अमिलो खाँदा खाँदा दाँत रुखबाट रुखमा, अनि फेरि त्यहाँ यो मिठो भएन भने फेरि अर्कोवाला, त्यो अर्कोवाला, त्यो पनि साइजवाला, फेरि सानो ठुलो, त्यो त्यसको आँपको पनि क्वालिटी, अब त्यो आँपको क्वालिटी सबै थाहा छ मलाई, जस्तो मालदा, अनि त्यसपछि त्यो दसहरी, अनि त्यो अर्को सुपारी, यस्तो यस्तो चाहिँ त्यो चाहारी चाहारी।
रुखबाट रुखमा। अह। उम्, उम्, ए। अह। अँ।
अब दिनमा त कतिवटा बोटहरू, अनि आफ्नै बगैँचा हुँदा हुँदै अर्काकोमा गएर चोरिदिइहाल्ने फेरि। अब यस्तोवाला एकदम त्यो छुल्याइ फट्टाइवाला कामहरू चाहिँ लास्टैवाला गरेको नि, त्यो चाहिँ एकदम रमाइलो लाग्छ कि त्यो चाहिँ खास बच्चा बेलामा गर्ने नै कुरा हो नि त।
उम्, हजुर हजुर।
अनि त्यसो भएर हो, त्यस्तो चाहिँ मलाई एकदम रमाइलो लाग्छ।
You been through lot of trauma, होइन त? अब त्यो चाइल्डहुड पछिको मेमोरीहरू, अब लाइक हुन्छ नि, अब नेपालको द्वन्द्वको कालमा पनि एउटा पार्टबाट तपाईँ मिसिराख्नु भएको थियो, विभिन्न कुराहरू भइरहेको थियो। त्यसपछि तपाईँको जीवनमा पनि ट्रमेटिक इभेन्टहरू हुँदै गए, होइन? यो कुराहरू हुँदै गएर अहिले तपाईँले हेर्दै गर्दा तपाईँले त्यो जीवनलाई तपाईँले अहिले त्यसलाई अलिकति रिफ्लेक्ट गर्नु पऱ्यो भने तपाईँले त्यो जीवनमा तपाईँ जुन रेजिलेन्ट, होइन, एउटा हिसाबले त्यो कसरी आउनुभयो, त्यसलाई हेर्दाखेरि चाहिँ तपाईँलाई आफूप्रति कस्तो कस्तो के खालको फिलिङ हुन्छ, अथवा मैले के गरेँ होला भन्ने जस्तो तपाईँले यसो हेर्दाखेरि आफूलाई तपाईँले अहिले अब्जर्भ गर्नुभयो भने त्यो डेजहरूलाई how do you C, तपाईँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ यस्तो रहेछ क्या, बाहिरबाट मान्छेहरूलाई हेर्दाखेरि एकदमै अत्यास लाग्दो रहेछ। आफ्नो त डेली वर्क हो नि त त्यो, डेली वर्क भएपछि त्यो मान्छेले गरि नै रहँदो रहेछ क्या। अनि बाहिरबाट मान्छेलाई लाग्दा चाहिँ बिचरा भन्ने खालको, यति सानो उमेर भन्ने खालको। अब आफूलाई त सानो उमेर होस् कि ठुलो उमेर होस्, आफ्नो त अब रेगुलर मेरो त डेली डेली वर्क हो नि त, त्यो भएपछि नर्मल नै हो नि त।
Yeah. Normal.
अनि म मेरो डेली वर्कमा लागि नै रहेको छु भने मलाई त्यस्तो एकदमै फरक त लाग्दैन। तर अभियसली तपाईँले भन्नुभयो जस्तै जतिखेर घटना घट्छ या जतिखेर मान्छे प्रब्लममा पुग्या हुन्छ, त्यही बेलाको कन्डिसनमा उसलाई टोलरेट गर्न अलिकति कठिनाइ नै हुन्छ होइन। त्यसमा पनि म त ग्रिफबाट अगाडि बढेको Person, ग्रिफबाट बाहिर निस्किन अब तपाईँ हामीलाई थाहा छ त, त्यो नर्मल पनि 2 इयर्स त हाम्रो त्यो ग्रिफबाट बाहिर आउने त टाइमै हो नि त होइन।
Yeah. Yeah.
त्यसो भए भएर अब तर मेरो चाहिँ अलि उमेर पनि सानो भएको भएर त्योभन्दा अलि अलि टाइम लाग्यो मलाई ग्रिफबाट बाहिर आउन चाहिँ अलिकति टाइम लाग्यो।
हजुर।
अनि तर मसँग एउटा इनेट स्ट्रेन्थ थियो जस्तो लाग्छ मलाई। त्यो कस्तो भने मैले जे चिज गर्न थालेको छु मैले गर्न सक्दिनँ भन्ने कुरा चाहिँ मेरो माइन्डमा कहिले पनि सेट भएन कि। सबभन्दा मेरो प्लस पोइन्ट चाहिँ त्यो हो भन्छु म चाहिँ। म जे कुरा गर्न खोजेको हुन्छु त्यो कुरा चाहिँ मसँग एकदम प्यासन पनि थियो त्यो कुरामा।
हजुर।
अनि मैले गर्नुपर्ने कुरा मैले यो गर्छु भनेपछि चाहिँ एकदम मनबाट गर्ने र त्यसमा मेरो एकदमै हार्ड वर्किङ थियो। त्यसले गर्दा गृहबाट निस्किन मलाई जति कठिन भयो, त्यस पछाडि सस्टेन हुने कुरा पनि गाह्रो थियो नि त। हामी गाउँबाट काठमाडौँमा आइपुगेका मान्छे होइन, सस्टेन हुन पनि गाह्रो थियो।
Yeah.
अनि त्यसपछि सस्टेन हुनको लागि धेरै ठाउँमा भौतारिनु पर्यो। अनि त्यसपछि त्यो भौतारिँदै भौतारिँदै, तर एउटा कुरा चाहिँ के हो भने म एउटा के कुरामा क्लियर थिएँ भने मसँग हात छ, खुट्टा छ, गरी खानुपर्छ। यो
हजुर।
अरूसँग सेयरिङ गर्ने वा अरूसँग माग्ने भन्ने त्यस्तो चाहिँ थिएन। मसँग केही कुराको कमी छैन नि त, मसँग हात छ, खुट्टा छ, गर्न सक्ने छु, मेहनत गर्नुपर्छ भन्ने त्यो पोइन्ट चाहिँ एकदमै स्ट्रङ थियो कि।
Yeah.
त्यसले गर्दाखेरि मलाई सस्टेन हुन पनि ठिकै ठिकै भयो। तर अब फर्किएर हेर्दा चाहिँ म यही पोइन्टसम्म आउँछु होला भन्नेबाट सुरु त गरेको होइन। काठमाडौँ जाउँ अनि सोसियोलोजी पढौँ, अनि सोसियोलोजी पढ्दै गएपछि कुनै एउटा एनजिओमा जागिर खाम्ला अनि बाँचिहालिएला नि भन्नेबाट सुरु गरेको। तर यहाँ आइपुग्दाखेरि थुप्रै सम्भावनाका ढोकाहरू खुल्यो। अनि त्यसपछि आफ्नो क्वालिटी थाहा भयो।
हजुर।
क्वालिटी थाहा भएको ठाउँमा मान्छेलाई रुचि पनि धेरै हुन्छ। अनि अर्को कुरा चाहिँ मैले जे गर्छु त्यो एकदम बेस्ट गर्नको लागि ट्राई गर्ने रहेछु कि। अनि त्यसो गर्दाखेरि रिजल्ट पनि राम्रो आउने रहेछ नि त।
हजुर।
तपाईँ पनि ट्रमामा काम गरिरहनु भएको छ, मैले पनि ट्रमामा काम गरिरहेको छु होइन। यो ट्रमाको चाहिँ हामीले जति कुरा गरे पनि अहिले फिट एन्ड फाइन छ, एकछिनपछि के कुराले ट्रिगर गर्छ फेरि थाहा हुँदैन होइन।
Yeah, exactly.
अब यो त 100% त कहिले पनि सन्चो नहुने प्रब्लम हो नि त।
Yeah.
त्यसो भए हुनाले कम्पेरिटिभली चाहिँ म अलि त्यो ट्रमाबाट बाहिर आउनलाई धेरै गाह्रो भएन भन्छु म चाहिँ। किन त्यस्तो भन्छु भने मैले यति धेरै व्यस्त राखेँ नि, एकपटकमा दुईवटा विषय एडमिसन गर्ने, अनि त्यसपछि आर्टिकलहरू लेख्ने, अनि जब गर्ने, अनि त्यसो गर्दाखेरि चाहिँ सास त अर्काले फेर्दै हुन्थ्यो भन्ने जस्तो Time थियो।
Yeah. Yeah.
कतिखेर ट्रमाको बारेमा सोच्नु, त्यो सोच्ने फुर्सद पनि भएन। अनि त्यसो गर्दाखेरि त्यो मैले फेरि जानेर गरेको होइन कि त्यो मेरो एकदम हार्ड वर्किङ खालको जुन Nature थियो, भित्रैदेखि मैले त्यो गर्नुपर्छ भनेर गरेँ।
Yeah. त्यो भित्रैदेखि आयो त्यो कुराहरू।
त्यो गरेको त त्यो ट्रमा त त्यो हिलिङ पनि भएको रहेछ के त्यसले एउटा।
या।
अर्को कुरो त्यसले त्यो एकातिर ट्रमा हिलिङ हुँदै गएको छ, अर्कोतिर काम हुँदै गएको छ, अनि अर्कोतिर त्यसले रिजल्ट हुँदै दिएको छ, रिजल्ट दिँदै गएको छ। यस्तो हुँदाखेरि चाहिँ मान्छेलाई इस्टाब्लिस हुन पनि सजिलो, अनि त्यसपछि त्यसले धेरै कुरामा हेल्प गर्दो रहेछ।
या।
खासमा मैले मेरो यो कोपिङ मेकानिजम हेर्दाखेरि चाहिँ मैले बिछट्टै अरू मान्छेले भन्दा फरक के पनि गरेको होइन कि।
मेरो लागि त नर्मलै थियो नि भन्दै गर्दाखेरि चाहिँ मैले एउटा कुरामा रिलेट गरेको थिएँ कि त्यो चाहिँ के थियो भने हामी एउटा सर्टेन गाउँमा गएको थियौँ। एकजना मेरो कलिगले काउन्सिलिङ गर्दै हुनुहुन्थ्यो एकजना बालिकालाई। अनि त्यो बालिकाले कुरा गर्दै जाँदाखेरि उसले चाहिँ अब सेक्सुअल भाइलेन्सको कुरा गरेछ क्या, आफ्नै अङ्कलबाट, आफ्नै रिलेटिभबाट चाहिँ त्यो भइरहेको कुरा गरेछ। गरिसकेपछि चाहिँ त्यो काउन्सिलर चाहिँ रुन थाल्नुभयो क्या उहाँमाथि। अनि उसले चाहिँ नरुनु नरुनु भनेर त्यो उसले के त्यो बच्चाले त्यो बालिकाले उल्टो नरुनु भनेर चाहिँ उसलाई होइन उ गरिरहेछ क्या। सो त्यो चाहिँ मैले त्यो किन जोडेको भने यहाँनिर that's normal for हर क्या, it's every day reality for her होइन।
हजुर, हो।
अनि यो हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई मैले अघि भनेको चाहिँ त्यो तपाईँको यङ्गर सेल्फलाई हेर्दै गर्दा त्यो तपाईँको जुन ट्रमाटिक इभेन्ट हुँदै गर्दाको त्यो कति वर्षको मान्छे थियो त्यो मान्छेलाई हेर्दै गर्दा do you feel proud, तपाईँले म यो गर्न सकेँ है भन्ने कुरा त्यो फिल गर्नु छ कि गर्नुहुन्न, एउटा कुरा सोध्नु खोजेको। नि अर्को चाहिँ हजुरले भन्नुभयो नि म एकदमै बिजी थिएँ कि, because मान्छेहरू कहिलेकाहीँ चाहिँ they don't want to feel, that's why they are busy. फेरि it does not mean कि त्यो के पनि हो भने तिनीहरूले बडीलाई त मुभ गरिरहेको हुन्छ, त्यो हर्मोन्सहरू चेन्ज भइरहेको हुन्छ होइन, विभिन्न रिलिजहरू गरिरहेको हुन्छ होइन। अब इभन ट्रमा पनि बडीमा भएको ट्रमा त रिलिज भइरहेको हुन्छ नि त। अनि त्यो चाहिँ सर्भाइभल मोडमा हुँदै गर्दा मान्छेले विभिन्न क्रियाकलापहरू गर्छ, फाइट गर्छ, फ्लाइट गर्छ, कि एकदमै बिजी हुन्छ काममा, त्यो कुराहरू गरिरहेको हुन्छ।
ओ, ओ,
But that does not mean कि ऊ हिल भएको छैन भने होइन क्या, हामीले भन्न मिल्दैन, ऊ हिल भइरहेको पनि हुनसक्छ। तर हजुरले भने जस्तो कसैलाई टाइम बढी लाग्छ, कसैलाई कम लाग्छ, कोही रुन्छ होइन 7 दिन रुन्छ उसको ठिक मानौँ ठिक भइसक्यो होइन, कसैको चाहिँ 13 वर्षसम्म 15 वर्षसम्म चलिरहेको हुन्छ क्या।
ओ, हो।
सो त्यो पनि भइरहेको हुन्छ होइन।
मेरो त टाइम लाग्यो नि, मेरो एकदमै टाइम लाग्यो। एउटा त म उमेरको हिसाबले एकदमै अपरिपक्व उमेर, अब 22-23 वर्षको उमेर त त्यो ठुलै कुरा होइन नि त।
हजुर हजुर।
अब अहिले उस्तै पऱ्यो भने हामीले हाम्रा छोराछोरीहरूलाई 30 वर्षसम्म पनि अब बेडमा चिया लगिदिन्छौँ होइन।
या।
त्यतिखेर त म त अब 20-22 वर्षमा त म त सिङ्गल भइसकेँ। अनि त्यसपछि मलाई लाइफ के हो मैले बुझेकै छैन, जानेकै छैन। अनि त्यसपछि इकोनोमिक हिसाबले पनि एकदमै जिरोमा छ। अनि त्यसपछि एजुकेसन पनि जम्मा मेरो इन्टर सकिया थियो, पढेकै थिइनँ। अब धेरै कुराहरू च्यालेन्जिङ थियो। अनि त्यो धेरै कुराले होला मलाई त्यो ग्रिफबाट, अनि फेरि मैले आफूले रुचाएको पात्र थियो, मैले आफूले मन पराएर बिहे गरेको पात्र थियो, त्यो बुवाआमाको चोइस थिएन। अनि त्यो हिसाबले पनि मलाई टोलरेट गर्न गाह्रो त भएको हो, गाह्रो नभएको होइन। तर मसँग do and die, मसँग अप्सन पनि थिएन कि अब कि म सोसाइटीमा एडजस्टमेन्ट गर्नु नै पर्ने थियो।
या या।
कि चाहिँ अब लाइफ सिद्धाउन पर्ने थियो। लाइफ सिद्धाउनु पर्छ भन्ने थट्स त मलाई कहिले पनि आएन। त्यो एडजस्टमेन्ट त जो पनि गर्ला, तर क्रिएटिभ एडजस्टमेन्ट गर्नुपर्छ भन्ने लाग्थ्यो क्या मलाई। त्यो क्रिएटिभ एडजस्टमेन्टको लागि के गर्ने त भन्दा मसँग के छ त क्वालिटी भन्दा पढ्न चाहिँ सक्छु म भन्ने थियो। त्यसो भए भएर म त घटना पछाडि पढ्न सुरु गरेँ हो।
हजुर।
बिचमा मैले 10 इयर्स पढ्न छोडेँ। पढ्न छोडिसकेपछि 10 इयर्स पछाडि स्टार्ट गरेको, पढ्न सक्छु भन्ने थियो मलाई। अनि पढ्न सुरु गरेँ। पढ्न सुरु गर्दै जाँदाखेरि अनि मैले आफूलाई एकदमै धेरै व्यस्त राखेँ, तर त्यो मेरो डेली वर्क थियो के। बाहिरबाट हेर्दा अरूलाई त्यो कस्तो कम्प्लिकेटेड जस्तो लाग्यो होला, तर मलाई चाहिँ मेरो डेली वर्क थियो, मेरो लागि कम्प्लिकेटेड थिएन त्यो।
कतिलाई चाहिँ कम्प्लिकेटेड लाग्यो हुनसक्छ बाहिरबाट हेर्दा, कतिलाई चाहिँ ए यो त गरिरहेछ त, यो त भइरहेछ त भन्ने त्यो त्यसरी पनि लिइरहेको हुनसक्छ। यसलाई त लाग्नुपर्ने किन लागेको छैन, यो किन रोइरहेको छैन, अथवा यो चाहिँ किन यस्तो गरिरहेको छैन भन्ने जज पनि त्यसरी पनि त भइरहेको हुनसक्छ नि, होइन?
हुन सक्थ्यो होला, तर मैले अलि त्यो अरूले के गरिरहेछ या के भनिरहेछ भन्ने कुरालाई अलि म्याटर गर्दिनँ थिएँ।
हो।
मैले किन मतलब गर्दिनँ थिएँ भने मैले धेरै कुरा सुन्थेँ। त्यो धेरै कुराहरू सुनिरहँदाखेरि अब सुनेको कुराहरू सबै कुरालाई चाहिँ मैले अब स्टोर गर्दै जाने हो भने त प्रब्लम क्रिएट हुन्छ नि त। मलाई प्रब्लममा जानु थिएन कि, त्यसो भए भएर मैले बाउन्ड्री क्रिएट गर्थेँ, कसको कुरा सुन्ने या कसको कुरा नसुन्ने। टोलरेट गर्ने मेरो छुट्टै मेथड चाहिँ के पनि थिएन। त्यही पढ्ने अनि काम गर्ने, लेख्ने, अनि त्यसपछि कहिलेकाहीँ मजाले रुने, ढोका थुनेर रुने मजाले। अब मलाई रुन हाँस्न कसैले छेक्ने कुरा भएन, एक्लै थिएँ।
या।
त्यो भएपछि त्यो सायद त्यसले पनि मलाई रिलिफ गर्यो होला एउटा। अर्को कुरा चाहिँ मलाई त्यो पढ्नलाई पैसा जुटाउनै मुस्किल थियो। त्यसो भए भएर त्यो रुने पनि कतिखेर टाइम निकाल्ने हो र, टाइम पनि निकाल्नु पऱ्यो नि त, होइन?
Exactly, exactly.
अनि त्यही फी तिर्नको लागि काम कहाँ कहाँ के कति काम गऱ्यो भने चाहिँ फी तिर्न सक्छु होला भनेर भौतारिनु पर्थ्यो। त्यसो भएपछि त रुने टाइम पनि त पाउनु पऱ्यो नि।
निड्सलाई केयर गर्दा गर्दै टाइमै भएन, होइन?
गर्दा गर्दै टाइमै भएन।
यो निड हो, त्यो निड हो, यो निड हो, यो निड हो, होइन?
त्यो भन्दा भन्दै पढ्ने त्यो टाइम चाहिँ मेरो खास भएन।
So all those things.
अनि त्यसले चाहिँ मलाई हिलिङ पनि गरिसकेको रहेछ क्या खासमा।
हजुर हजुर।
त्यो जानेर पनि हिल भए होइन, त्यो नजानी नजानी हिलिङ हुँदै गएछ।
त्यो बडी मुभमेन्ट, त्यो काम गर्दा गर्दै, होइन?
अँ अँ
अब सर्टेन सर्टेन कुराहरू त जहिलेसुकै रहिरहने भयो भने
अलिक ड्याम केयर नगरेको भए त फेरि अगाडि बढ्न पनि गाह्रो थियो नि त।
कति सुन्ने, होइन?
कति सुन्ने कति नसुन्ने, कति लिने कति नलिने। त्यसो भए भएर त्यो स्वभाव मैले आफै डेभलप पनि गरेँ होला कि।
हजुर।
त्यो पनि मैले थाहा पाउँदिनँ फेरि। त्यो कति कुरा मैले थाहा पाउँदिनँ, तर आफै अटोमेटिक बनिरहेछ कि।
हजुर।
त्यसो भएर त्यो मैले थाहै पाउन्न कि कति कुराहरू। अहिले फर्केर हेर्दाखेरि चाहिँ म यसकै लागि जन्मिया त थियो होला, त्यही भएर यी चिजहरू भए। अब हुन नपर्ने थियो भने त हुँदैन थियो नि त भने जस्तो पनि लाग्छ।
हजुर।
त्यही भएर मेरो एकदम नियमित प्रक्रिया थियो यो।
अहिले मैले तपाईँलाई के सोध्न चाहेँ भने, किनभने हजुरको त्यो आर्टिकल्सहरू पढ्दै गर्दा, होइन, कतिपय कुराहरू सुन्दै गर्दाखेरि चाहिँ हजुर चाहिँ एज अ तपाईँ त काउन्सिलिङमा जानुभयो, आफ्नो कुराहरू हिल पनि त्यहाँ अधिक कतिपय कुराहरू हिल भयो भन्ने कुराहरू भयो। कति मान्छेहरू, कति धेरै महिलाहरू, होइन, इभन लाइक पुरुषहरू पनि, होइन, अब त्यो हाम्रो द्वन्द्वको कुरा भयो, इभन द्वन्द्व पछिका कुराहरू भए, कतिजनाको लस भयो लाइफहरू, होइन, विभिन्न कुराहरू भयो नि त।
अँ। हजुर।
त्यसले गर्दा मानसिक स्वास्थ्यमा कतिको असर उनीहरूलाई पारेको होला एउटा कुरा। अर्को कुरा चाहिँ मैले पढ्दै गर्दा हजुरले त्यो द्वन्द्व पीडितसँग पनि काम गरेको, होइन, इभन सेक्सुअल भाइलेन्समा परेका महिलाहरूसँग अथवा अरूसँग पनि काम गरे जस्तो त्यहाँ कुराहरू आइरहेको थियो। अब त्यसमा चाहिँ हजुरले त्यो कस्तो उहाँहरूसँग काम गर्दै गर्दा कस्तो फिलिङ्स आयो, कस्तो अनुभव भयो, कस्तो एक्सपिरियन्स नलेज गेन भयो, अनि पर्पिटेटर्सहरू जुनले चाहिँ अर्कालाई चाहिँ हार्म गरे, होइन, अथवा त्यतिखेरको समयमा उनीहरू कुनै पोजिसनमा थिए र तिनीहरूले अरूलाई हार्म गरे नि त, होइन। इभन हामीले अहिले कुरा गर्दै गर्दा अब कसैको जीवन लिँदै गर्दा पनि त्यो मान्छेलाई त त्यो ट्रमा त भएको होला नि त। कतिपय मान्छेहरू तिनीहरूलाई कस्तो खालको हिलिङको आवश्यकता पर्ला, मानसिक स्वास्थ्यको समस्याहरू पर्ला, र त्यसमा चाहिँ इभन सरकारले अथवा अरू कुनै निकायहरूले केही गरेका छन् कि छैनन्, अथवा तपाईँलाई के लाग्छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब द्वन्द्व प्रभावितहरूको हकमा चाहिँ क्याटेगोरी छुट्याएर हामीले कुरा गर्नुपर्छ भन्छु म चाहिँ होइन। हामीलाई थाहा छ त यो अब ट्रमा पनि त कति अब ट्रान्सफर हुन्छ, कति सेकेन्ड्री ट्रमा हुन्छ होइन, कति प्राइमरी हुन्छ, कति चाहिँ अब यो सेक्टरमै काम गर्दा गर्दै हुन्छ, ट्रमै नभएको मान्छे पनि ट्रमाटाइज हुन्छ।
हजुर हजुर। एक्ज्याक्टली।
तर जो मान्छे प्रत्यक्ष त्यो आन्दोलनमा त्यो भिक्टिम हुनुभयो, त्यो सबै खालको भिक्टिम हुनुभयो, अब उहाँहरू त अब अहिले पिटिएसडीकै तहमा हुनुहुन्छ भन्छु म चाहिँ। अनि स्पेसली मैले चाहिँ यो सेक्सुअल भाइलेन्समा पर्नुभएको इन्डिभिजुअलहरूको कुरा गर्दाखेरि चाहिँ यस्तो सिचुएसन क्रिएट भयो कि 6 मन्थ उहाँहरूसँग सहकार्य गर्दा मलाई लाग्छ म एउटा युनिभर्सिटी जहाँ चाहिँ फर्मल क्लास हुँदैन, त्यस्तो त्यो फर्मल क्लास नहुने युनिभर्सिटीमा म सिक्न गइरहेको थिएँ। म खोक्रो गएको थिएँ, त्यहाँबाट निस्किँदाखेरि भरिएर त निस्किएँ, तर त्यो युनिभर्सिटीमा छिर्दाखेरि एकदमै अँध्यारो चकमन्न, त्यो चुप घोप्टाए जस्तो त्यस्तो इन्भाइरोमेन्टमा सबै मान्छेका अनुहारहरू चुप घोप्टाइए जस्तो, मान्छेहरूको त्यो अनुहारहरू 6 महिनामा त्यो फक्रिएर फुल जस्तो भएर निस्किनु भयो। तर जो मान्छे एकदम फक्रिएर फुल जस्तो मान्छे युनिभर्सिटी छिर्या थियो, त्यो मान्छे त्यो हलबाट निस्किँदाखेरि चाहिँ एकदम रिट्रमाटाइज थियो कि। म त यस्तो रिट्रमाटाइज थिएँ। अनि त्यही बिचमा माइन्डफुलनेसको ट्रेनिङ गरौँ, मैले सकिनँ भनेर माइन्डफुलनेसको ट्रेनिङ पनि गरेको छु मैले। त्यसमा त्यो माइन्डफुलनेसको ट्रेनिङले पनि मलाई केही नछुने कन्डिसनमा पुगिसकेको रहेछ।
हजुर।
तर उहाँहरू चाहिँ 28 वर्ष 30 वर्षदेखि त्यो म त हाँसो हराएको मान्छेहरू भन्छु, हाँसो हराएको मान्छेहरू फुल जस्तो भएर निस्किनु भयो।
हजुर।
अनि म सधैँ हाँसिरहने हिही गर्ने मेरो अनुहार चाहिँ चुप घोप्टाए जस्तो भएर निस्कियो। अनि त्यसपछि मैले चाहिँ 6 मन्थ कटाइसकेपछि म चाहिँ सेल्फ केयरिङको लागि अब अलिकति अब म बाहिर जानुपर्छ भनेर मैले सबै छोडेर अनि तपोवन गएर पनि बसेँ। म 1 विक चाहिँ त्यहाँ गएर बसेँ। त्यसो भएर मैले भन्ने कुरा चाहिँ के हो भने यसमा ठ्याक्कै द्वन्द्वमा चाहिँ जो जो व्यक्तिहरू पर्नुभयो उहाँहरू अहिले एकदमै पिटिएसडीको स्टेजमा हुनुहुन्छ। अनि त्यसमा नि क्याटेगोराइज गर्दै जाने हो भने कसैको बढी होला, कसैको कम होला होइन। अब म त्यो एकदमै भेग टपिक भए हुनाले म यो भित्र छिरिनँ।
हजुर।
अब अर्को पक्षवाला जसले क्राइम गर्नुभयो, जसले घटना घटाउनु भयो, जसले हत्या गर्नुभयो, उहाँहरू दुनियाँलाई त ढाँट्न सकौँला, आफूलाई आफ्नो मनलाई त ढाँट्न सक्दैन नि त मान्छेले होइन।
एक्ज्याक्टली हजुर।
अनि उहाँहरू अहिले मैले सुनिरहेको छु एकदमै धेरै त्यतिखेर पावरमा हुनुभएको सैनिकहरू, सेना प्रहरीको पनि हाई पोस्टको इन्डिभिजुअलहरू, उहाँहरू चाहिँ कसैलाई प्यारालाइसिस भएको छ, कसैलाई के भएको छ, अनि एकदम रिग्रेटवाला लाइफ बिताइरहनु भएको छ। उहाँहरू पनि राइट पोजिसनमा हुनुहुन्न। फेरि डेभलपमेन्टल स्टेजमा हामीले हेर्ने हो भने जीवनको एउटा पोइन्टमा पुगिसकेपछि अनि आफ्नो लाइफको इभ्यालुएट गर्ने उमेरमा पुग्दा त मैले के गरेँ के गरिनँ भन्ने कुराले त मान्छेलाई रिफ्लेक्ट गर्छ, तडपाउँछ होइन।
रिफ्लेक्ट गर्नु पर्यो।
सायद उहाँहरू त्यही स्टेजमा हुनुहुन्छ होला। अब हामीले थ्योरिटिकल कुरा भन्ने हो, कतिलाई त मैले भेट्या पनि हुन्छु, उहाँहरू एकदम तडपिएको भेट्छु, कतिलाई मैले काउन्सिलिङ पनि गरेको छु, इभन मैले गरेको छु होइन। उहाँहरू चाहिँ मेरो यो ट्रिगर दबाउने हातले कैयौँ मान्छे चरा जसरी ढाल्यो, तर अहिले मेरो खुट्टा चल्दैन, मेरो दिमाग चल्दैन भनेर एकदम रिग्रेट गरेको इन्डिभिजुअल पनि भेटेको छु।
हजुर।
त्यसो भएर समग्रमा हामीले भन्ने कुरा चाहिँ घटना घटाउने र घटना घट्ने दुवै पर्सनहरू पिटिएसडीकै स्टेजमा हुनुहुन्छ उहाँहरू भन्न चाहिँ सक्छौँ हामीले। मैले यति चाहिँ भन्न सक्छु।
अब यस्तो मान्छेहरू, अब त्यतिखेर इन्भल्भ भएका मान्छेहरूलाई चाहिँ अब हामीले अब हुन्छ नि, इभन सरकारको तर्फबाट हुन्छ अथवा चाहिँ प्राइभेट अथवा सङ्घ संस्थाहरूको तर्फबाट चाहिँ उहाँहरूलाई भेटाएर होइन, अथवा उहाँहरूसँग कुराकानी गरेर यदि हामीले मेन्टल हेल्थ सपोर्ट गर्न सकियो भने उहाँहरूलाई पनि राम्रै हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
अब अहिले कस्तो छ भने नेपाल सरकारले त के पनि गरेन भन्छु म चाहिँ। मान्छे मऱ्यो अनि 10 लाख दियो, हामीले राहत त दिएकै त हो नि भने जस्तो। अब मान्छे र राहत त फरक कुरा हो एउटा। अर्को कुरा जस्तो त्यो पनि एकमुष्ट दिएको भए मान्छेले केही कतै केही गर्थ्यो होला। 1,50,000 2 लाख गरेर दिएर त्यो तरकारी खाएर भ्याउनु भयो धेरै मान्छेहरूले, अनि त्यसको पनि छेउटुप्पो भएन। अनि फेरि हामीलाई थाहा छ त, ट्रमा त कहिले पनि नसकिने घाउ हो होइन, ट्रमा कहिल्यै सन्चो नहुने कुरा हो, 100% कहिले सन्चो हुँदैन।
हजुर।
कतिखेर के कुराले ट्रिगर गर्छ, फेरि रिट्रमाटाइज हुन्छ। अनि उहाँहरूलाई मेन्टल हेल्थको हिसाबले चाहिँ एकदमै ठुलो जनशक्ति जुन छ, त्यो जनशक्तिलाई काउन्सिलिङ गर्ने कुरा त कसले सोचेको छ र? कसैले सोचेकै छैन नि त। म अलिकति म त्यही ठाउँबाट आएँ, अनि त्यसपछि मैले पढेँ, पढिसकेपछि मेरो सराउन्डिङमा हुनुभएको व्यक्तिहरूलाई मैले आफूले एकजना व्यक्तिले कति गर्न सक्छ, मलाई लागेको त्यो पनि फेरि मलाई पनि लाग्न पर्यो नि त, म पनि एउटा ह्युमन बिइङ हो होइन, मलाई लाग्न पर्यो।
हो हो।
अनि लागेको ठाउँहरूमा फेरि अप्रोच हुनु पर्यो, सबै कुराहरू जोडियो नि त, फन्डिङ चाहियो।
फन्डिङ चाहियो, सब कुरा चाहियो।
अनि फेरि अब कसले दिने फन्डिङ, अनि त्यसरी गर्दाखेरि चाहिँ अब मेरो क्षमताले जति भ्यायो जति सक्यो, अब कति त म त कष्ट फ्री गर्छु के, पैसा नलिकन गरिदिरहेको हुन्छु।
अँ।
त्यसो भए भएर त्यो एकदमै निड छ। तर यो विषयमा गभर्मेन्टले सोचेको होला जस्तो पनि मलाई लाग्दैन, किनभने यो दिन प्रतिदिन झन् यत्तिकै आँखा चिम्लिएर अनि यत्तिकै यत्तिकै त्यो गइरहेछ कि।
हजुर।
त्यसो भएर यो गर्नुपर्ने त धेरै अगाडि थियो, धेरै ढिला भइसक्यो। उहाँहरू अब पिएफएबाट स्टार्ट गर्नुपर्ने ठाउँमा अब पिटिएसडीको तह पनि पार गर्न लागिसक्यो। अनि त्यसो भएपछि त अब यो धेरै अब धेरै क्रोनिक भइसकेको कन्डिसन हो कि यो, हामीले त्यो चाहिँ भन्न सक्छौँ।
धेरै बेर भइसक्यो, क्रोनिक भइसक्यो। मलाई के के पनि लाग्यो भने हजुरको कुरा सुन्दै गर्दा कतिपय कुराहरू त हजुरसँग नि मेल खान्थ्यो होला क्या त्यहाँ त्यो ग्रुपमा चाहिँ, किनभने सेम ग्रुपलाई अथवा द्वन्द्व पीडित अथवा चाहिँ त्यो कुराहरू यदि त्यो कुराहरू हो हुँदै गर्दाखेरि त कता कति कुराहरू त मान्छेहरूले सेयर गर्दै गर्दा त्यो कुरा हुन्छ कि भन्ने एउटा कुरा चाहिँ त्यो लाग्यो। दोस्रो कुरा चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यो मेमोरीमा जानै चाहँदैन क्या, जान नचाहँदाखेरि चाहिँ अनि उनीहरूले चाहिँ त्यो कोपिङको लागि मान्छेहरूले हुन्छ नि त्यो सर्भाइभल ब्रेनले विभिन्न कुराहरूमा गरिरहेको हुन्छ। अनि जब चाहिँ फेरि त्यो कुराहरू आयो नि, अगाडि आयो नि, आइसकेपछि फेरि रिट्रमाटाइज भयो क्या।
तपाईँले भन्नुभएको प्रश्नमा म सेक्सुअल भायोलेन्समा परेको इन्डिभिजुअल चाहिँ होइन,
अँ।
तर पक्कै पनि फेरि द्वन्द्वमा मेरो पार्टनर लस्ट भएको हिसाबले चाहिँ म फर्स्ट पर्सन प्रत्यक्ष द्वन्द्वसँग सरोकार राख्ने प्रत्यक्षदर्शी या सरोकार राख्ने फर्स्ट पर्सन चाहिँ हुँ।
या।
त्यसो भए भएर त्यो धेरै कुराहरू द्वन्द्वसँग रिलेटेड धेरै कुराहरू उहाँहरूसँग मिल्थ्यो, तर सेक्सुअल भायोलेन्सको कुराहरू नमिल्ने हो, उहाँहरूसँगको हकमा चाहिँ त्यो कुराहरू नमिल्ने हो। अनि त्यसबाहेक अब ट्रमामा जानुभएको व्यक्तिहरूको क्यारेक्टर त अब कि अभोइडेन्स,
नम्ब हुने भयो कति मान्छेहरू,
कति मान्छेहरूको चाहिँ अब ट्रिगरिङ भइराख्ने भयो।
ट्रिगरिङ भइराख्ने भयो।
मसँग दुइटै क्याटेगोरीको हुनुहुन्थ्यो, तर त्यो दुइटै क्याटेगोरीको इन्डिभिजुअलहरू फेरि मसँग यति धेरै ट्रस्ट गर्नुहुन्थ्यो कि अनि मसँग चाहिँ अब अभोइडेन्सवालाहरूले पनि सेयरिङ गर्न सक्ने हुनुभयो, अनि त्यसपछि अब ट्रिगरवालाहरू त सेयरिङ गर्ने नै वाला पात्र हुनुभयो।
हजुर हजुर।
त्यसो भए भएर I'm success person भन्न चाहिँ मन पराउँछु म।
त्यो गर्दा तपाईँलाई झन् अरू बढी रिट्रमाटाइज भयो अथवा
म चाहिँ रिट्रमाटाइज भएँ, तर उहाँहरू चाहिँ रिफ्रेस भएर निस्किनु भयो।
हजुरले गरेको त्यो हामीले त्यो तपाईँले ट्रेनिङ भन्नुभयो नि, त्यो काठमाडौँमै गर्नुभएको थियो कि बाहिर गर्नुभएको थियो?
देशभरि कहिले कता कहिले कता, अब त्यो ठ्याक्कै यही त भन्ने भएन।
त्यो 6 मन्थको वाला त्यो ग्रुपलाई?
6 मन्थको त्यो ग्रुपलाई कहिले कता कहिले कता, जे होस् मैले सकेँ। उहाँहरू काम गरिरहनु भएको छ, राम्रो छ उहाँहरूको।
मैले यो त्यो किन सोध्न खोजेको भने, किनभने हामीले कतिपय कुराहरू हामीले काठमाडौँ केन्द्रित हुन्छ अथवा चाहिँ एउटा सहर केन्द्रित गरिरहेका हुन्छौँ र हाम्रो इभन द्वन्द्व पीडितकै कुरा गर्दै गर्दा अथवा चाहिँ सेक्सुअल भाइलेन्स भएको यदि द्वन्द्वको पिरियडमा हो भने चाहिँ त्यो त अब विभिन्न ठाउँमा भइरहेको हुन्छ नि त होइन।
हो,
त्यो चाहिँ अब मान्छेलाई चाहिँ गाउँ गाउँमा मान्छेलाई चाहिँ गाउँ गाउँ मान्छेहरूलाई झन् कस्तो गाह्रो भइरहेको होला भन्ने कुरा।
एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। मसँग कतिसम्म एक्सपिरियन्स छ भने यो मारिएको बेपत्ता भएको परिवारहरू 32जना परिवारहरूलाई ट्रेनिङ चलाउँदा 12जना फेन्ट हुनुभएको छ एकैचोटि। अनि अब एकजना मात्रै लिख्रिक्क एकजना जाने, अब 12जना फेन्ट हुनुभयो।
हजुर।
अब फेन्ट नभएकोहरू त तर्सेर अब डराउने हुनुभयो।
हजुर।
अनि उहाँहरूलाई एकदमै शान्त बनाएर, अनि मैले त पानीपट्टि त एकजनालाई लगाइदिन सक्छु, 12जनालाई त गर्न सक्दिनँ। अनि सबैजनालाई पार्टिसिपेटलाई नै पानीपट्टि लगाइदिनु भन्दै उहाँहरूलाई पानीपट्टि लगाइदिन लगाउँदै एकदमै अब मैले त त्यसो गरेर, तर म कति पनि हतोत्साही हुन्न थिएँ क्या। अनि किनभने अब यो फेन्ट हुने कुरा यो नर्मल कुरा हो भनेर अब त्यो मसँग सिक्नुभएको 6 मन्थवाला ट्रेनीहरू त डराएर ला म्याम के गर्ने के गर्ने, के पनि नगर्ने, नआत्तिनु, पानीपट्टि लगाइदिनु, एकदम एकदम स्मुथली मैले त्यो नै गर्थेँ क्या। अनि त्यसपछि फिट एन्ड फाइन केही समयपछि उठिसकेपछि अनि त्यसपछि भरे त फेरि घर गएर निदाउने हो कि होइन, अब त्यो पनि मेरो रेस्पोन्सिबिलिटीको कुरा हो नि त।
हजुर हजुर।
अनि त्योभन्दा अगाडि उहाँहरूलाई निदाउन सक्ने बनाएर पठाउँथेँ। अनि उहाँहरू भोलिपल्ट आउँदाखेरि त त्यो ट्रेनिङमा आइपुग्दाखेरि त मुस्कुराउँदै आउनुहुन्थ्यो क्या। अनि त्यो देख्दाखेरि चाहिँ म साँच्चीकै एकदमै मैले यतिकै यो मेरो विधा हो भने होइन, अनि मलाई चाहिँ त्यो एकदम रमाइलो लाग्थ्यो।
हजुर हजुर। ट्रमाको कुराहरू चाहिँ आउँदै गर्दाखेरि मलाई अहिले तत्काल के सम्झना आयो भने एउटा वर्कसपमा हामीले ट्रेनिङ गरेका थियौँ कहाँ खोटाङमा होइन।
हजुर।
त्यो कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने त्यो मान्छेमा चाहिँ कतिपय कुराहरू चाहिँ ट्रमाको रूपमा लुकेर बसिरहेको हुँदो रहेछ।
हो।
अनि कति कुराहरू चाहिँ कोही मान्छे रोएर देखाउँछ भने कोही मान्छे हाँसेर देखाउँदो रहेछ क्या, हाँसेको हाँसै गरेर।
हो।
अनि एकजना लेडिजले चाहिँ के भन्नुभएको थियो भने रात गएपछि रातभरि पनि हाँसेर के त्यो ट्रेनिङको कुरा सम्झेर त्यो त्यस्तो भन्दै हुनुहुन्थ्यो। कति चाहिँ मान्छे चाहिँ अलिक डिफ्रेन्ट हुन्छ क्या। अब जस्तो कि अब फेन्ट भयो, फेन्ट भएर पनि त त्यो बडीमा के प्रोसेस भयो होला, अब के समथिङ केही कुराहरू भयो होला।
हो।
अनि त्यसपछि फेरि अब अगाडि बढ्न सक्नु, अगाडि आउन सक्नु द्याट।
हो। आउन सक्नुभयो।
अनि हजुरको रेजिलेन्ट पनि भयो नि त, किनभने हजुर त्यो विभिन्न स्टेजहरू पार गर्दै आइरहेको हुनाले हजुरले चाहिँ त्यो डिल गर्न सक्ने, ओके यो खासै केही होइन भन्ने सक्ने पनि त, या त्यो पनि त अँ
हो। एकदम। मैले यो केही होइन, म आत्तिन्न कति पनि, यो केही होइन, ठिक छ, नआत्तिउँ, यो ठिक भइहाल्छ भनेर एकदम।
अँ
अब कतिजना त एम्बुलेन्स बोलाउनु पर्दैन, एम्बुलेन्स पर्दैन, यो भर्खर ठिक भइहाल्छ भन्छु क्या म।
अँ
अब कति ठाउँहरूमा साइकोलोजिस्ट भनेर हामीलाई लिएर जानुहुन्छ नि त, अनि अब फेन्ट भइरहनुहुन्छ, अनि नआत्तिउँ नआत्तिउँ भनेर अनि उहाँहरूलाई एकदमै त्यो के अरे चाहिँदैन, एम्बुलेन्स चाहिँदैन, नआत्तिनु।
उम्,
अनि अब त कस्तो भयो भने द्वन्द्ववाला पार्टहरूमा ठुल्ठुलो केन्द्रीकरणहरूमा अब हामीहरू जस्तो एक दुईजना साइकोलोजिस्टहरू चाहिँ अब जानै पर्ने जस्तो भयो कि त्यो हामीहरू जाँदाखेरि जतिजना फेन्ट भए पनि हामीले कभर गर्न सक्छौँ, उहाँहरूलाई राम्रोसँग म्यानेज गर्न सक्छौँ भनेर अब सबैजनालाई थाहा भइसक्यो क्या त्यो कुराहरू।
उम्, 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 अँ,
अनि त्यसो भए भएर सुरु सुरुमा अनि अब चाहिँ उहाँहरूलाई पनि कस्तो भयो भने यो फेन्ट हुने कुरा चाहिँ यो नर्मल कुरा रहेछ, फेन्ट भइहाल्नुहुन्छ, अब खिमा म्यामले चाहिँ एम्बुलेन्समा नलैजाने भन्नुभएको थियो, यसरी गर्नुभएको थियो भनेर अहिले त उहाँहरू पनि एउटा खालको थेरापिस्ट भइसक्नु भएको छ कि।
अँ,
अनि त्यो चाहिँ एकदम रमाइलो लाग्छ फेरि, त्यो इन्ट्रेस्टिङ चाहिँ त्यो लाग्छ।
अँ, अँ। अब हजुरसँग कुरा गर्दै गर्दा वुमेन मेन्टल हेल्थको कुरा त गर्नै पर्यो होइन।
हजुर हजुर।
वुमेन मेन्टल हेल्थमा चाहिँ नेपालमा के छ, कस्तो छ स्थिति, के छ? वुमेनले साँच्चीकै त्यो मेन्टल हेल्थको बारेमा केही थाहा छैन कि के हुँदैछ?
अहिले चाहिँ थाहै छैन भन्न पनि मिलेन।
उहुँ,
जस्तो पहिला हामीहरूले पढ्ने बेला ताका भन्दा अहिले त धेरै डेभलप भइसक्यो हो नि होइन।
उम्,
जस्तो अब अहिले गाउँ गाउँमा पनि अब रिमोट एरिया भनौँ न, यो प्रत्येक पालिकामा एकजना काउन्सिलर राख्ने भन्ने कुराले चाहिँ यसको स्कोप छ, त्यो भित्र के छ थाहा छैन कि स्कोप छ भन्ने हिसाबले पनि मान्छेले अलिअलि बुझ्या छ।
उम्, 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 उम्,
अनि अर्को चाहिँ कतिजनाले त काउन्सिलिङ त मैले गर्न सकिहाल्छु, मलाई सर्टिफिकेट चाहिएको छ भनेर आउनुहुन्छ।
उम्, उम्,
अनि मैले सर्टिफिकेट त हजुरले टियुमा भर्ना गर्दा मलाई सर्टिफिकेट चाहिएको छ, त्यसो भए भएर मलाई सर्टिफिकेट चाहिँ दिनु, अब पढ्ने कुरा पढ्दै गरौँला भनेर त माग्नुहुन्न नि त।
उम्,
त्यसो भएर पढ्नु त पर्छ, पढेर पास गर्ने, पास गरेपछि पाइहाल्छ सर्टिफिकेट, तपाईँले लान्न भने पनि तपाईँको बनेको हुन्छ सर्टिफिकेट भन्छु मैले एउटा।
अँ, अँ, उम्,
अनि त्यहाँबाट जब क्लासमा बस्नुहुन्छ, क्लासमा बसिसके पछाडि त अब उहाँले भनेको वाला काउन्सिलिङ र हाम्रो त कम्युनिकेसन स्किल्स नै कति फरक छ नि त होइन।
उम्, फरक हुन्छ नि त होइन? अँ, उम्,
अनि कम्युनिकेसन स्किल्सको कुराहरू अब स्किल कस्तो गजब छ, अनि त्यसपछि अब काउन्सिलिङको त प्रोसेस नै कति धेरै कुराहरू छ।
या,
अनि त्यसपछि मैले उहाँहरूलाई सोद्धाखेरि त अब सक्नुहुन्न, नसकिसकेपछि सर्टिफिकेट मात्रै चाहिन्छ भने होइन त, काउन्सिलिङ त गरिरहेछ भने होइन त भन्यो भने काम यस्तो छ भन्ने के थाहा त, यो त धेरै गाह्रो पो रहेछ त नि भनेर भन्नुहुन्छ कि अहिले।
उम्,
अनि त्यो चाहिँ एकदम रमाइलो लाग्छ, त्यो धेरैजनाले भन्नुहुन्छ।
अँ,
त्यसो भए भएर नथाहा भएको, पहिला जस्तो काउन्सिलिङको बारेमा जानकारी नै नभएको भन्ने चाहिँ त छैन।
उम्,
तर अहिले एउटा तितो अनुभव मसँग के छ भने राज्यले गैर सरकारी संस्थाहरूलाई नियमन गर्नुपर्ने ठाउँमा गैर सरकारी संस्थाको पोलिसीमा राज्य चलिदियो।
उम्,
यो चाहिँ विडम्बना हो, यो दुखद पक्ष हो कि।
उम्, उम्, उम्,
जस्तो अहिले चाहिँ मेन्टल हेल्थको कन्डिसन एकदमै जटिल छ, यो नेपालमा मात्रै होइन संसारभरि नै होइन।
उम्,
अनि यस्तो मेन्टल हेल्थमा एभ्री फ्यामिलीमा एकजना काउन्सिलर चाहिनुपर्ने कन्डिसन भइसक्यो।
उम्,
तर नेपाल सरकारलाई कुनै गैर सरकारी संस्थाको पोलिसी नै सर्लक्कै नेपाल सरकारले फलो गरेर अरूहरूलाई कट अफ गर्ने जुन पोलिसी निर्माण गर्यो त्यो रङ भयो। जस्तै यो स्वास्थ्य मन्त्रालय अन्तर्गत यो राष्ट्रिय तालिम केन्द्र जुन विभागले चलाउने गर्छ, यो राष्ट्रिय तालिम केन्द्र चाहिँ स्टाफ नर्स र एचएलाई मात्रै दिइन्छ होइन।
उम्, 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 उम्,
अनि उहाँहरूले त्यो स्टाफ नर्स र याचेहरूलाई वर्षमा एउटा या दुईवटा सिफ्टभन्दा धेरै चलाउनुहुन्न।
उम्,
यसको मतलब त्यही 20जना 40जना उत्पादन गर्नुहुन्छ।
उम्,
20जना 40जना अनि स्टाफ नर्स अनि याचेहरू भनेको अनि उहाँहरू चाहिँ मेडिकल पर्सन हो कि उहाँहरू काउन्सिलर हो
उम्, अँ, त्यो त उम्, या, उम्,
है? यो त विवादको विषय हो नि त, एउटा कुरा। अर्को कुरा ओसिएमसीमा स्टाफ नर्सलाई काउन्सिलिङ ट्रेनिङ दिएर लैजाने कुरा एकदमै राइट, त्यो राम्रो कुरा हो, त्यो स्वागतयोग्य कुरा हो।
उम्, उम्, उम्,
तर यत्रो जनघनत्व भएको राज्यमा 4जना मान्छेलाई काउन्सिलर प्रडक्सन गरेर अनि त्यसपछि राज्य पन्छिन मिल्छ, एउटा कुरा।
उम्, उम्, उम्,
अनि अर्को कुरा, हामीहरू नेपालकै सबैभन्दा पुरानो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीबाट पास आउट भएका हामी विद्यार्थीहरू, अनि हामी त्रिभुवन युनिभर्सिटीको सर्टिफिकेट लिएर हामीले काम गरेका, क्लिनिकल सेटिङमा काम गरेका मान्छेहरूलाई
उम्, उम्, उम्,
राष्ट्रिय तालिम केन्द्रबाट 6 महिने तालिम प्राप्त गरेको भनेर त्यो जुन हाम्रो सर्टिफिकेटमाथि क्वेसन गरिरहेछ नि स्वास्थ्य मन्त्रालयले, यो एकदमै कन्ट्रोभर्सी कुरा हो, यो राम्रो गरेका छैन।
अँ, उम्, अँ, उम्,
अनि अर्को कुरा चाहिँ हामीहरू सेन्ट्रल डिपार्टमेन्टबाट पास आउट भएर हामीले जुन 6 महिने तालिमहरू दिइराखेका छौँ, अब यो 6 महिने तालिमहरू दिने के राज्यले यो क्राइटेरियाहरू पार गरेर पुरा गरेर अनि त्यसपछि अथवा तपाईँहरूले यो क्राइटेरिया पुरा गरेर एफिलिएसन लिन आउनु, हामी एफिलिएसन दिन्छौँ भन्नु पर्यो।
उम्, अँ,
हामीले जुन चलाइरहेछौँ होइन, हामी त प्रत्यक्ष सरोकारवाला पर्सन हो नि त।
उम्, उम्, हो,
अनि सोझै हाम्रै सर्टिफिकेटमा प्रश्न चिन्ह खडा गरेर चाहिँ एउटा गैर सरकारी संस्थाको पोलिसीमा राज्य छिरेर अनि यत्रो यत्रो पपुलेसन जो हामी प्रडक्सन भइरहेछौँ अनि हामीलाई चाहिँ अनक्वालिफाइड घोषित गर्न मिल्छ?
उम्, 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 उम्,
त्यो त यो त सोझै हामी मुद्दा गयौँ भने स्वास्थ्य मन्त्रालयले के गर्ने हो?
उम्, एक्ज्याक्टली।
हामीलाई पनि यति तितो, यति नमिठो हुन मन छैन कि नेपाल सरकारले गरेको कुरा रङ हो भनेर यसरी बोलिरहन हामीलाई पनि मन छैन कि। किनभने स्वास्थ्य मन्त्रालय त हाम्रो अभिभावक हो, होइन?
हो।
हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतका हामी जति पनि स्वास्थ्य क्षेत्रमा काम गर्छौँ, हामी त उहाँहरूको एउटा क्याडर हो नि त। हाम्रो अभिभावकलाई हामीले औँला ठाडो गरेर औँला तेर्साउन पर्ने कन्डिसन बनाउने कुरा चाहिँ राम्रो भएन नि त, होइन? यो चाहिँ हामीलाई पनि मिठो लाग्दैन। यो पोलिसी चेन्ज गर्नुपर्छ। अब उहाँहरूले तपाईँहरू जस्तो क्वालिफाइड पर्सनहरू आउनुहोस्, हामीसँग आउनुहोस्, हामी के के गर्न सक्छौँ, मानसिक स्वास्थ्यमा व्यक्तिहरूलाई हेल्दी बनाउनको लागि कहाँ कति के गर्न सकिन्छ, सहकार्य गरौँ भनेर आह्वान गर्न पर्ने ठाउँमा राष्ट्रिय तालिम केन्द्रबाट मान्यता प्राप्त भनेर चाहिँ ट्याग लगाइदिएर अनि त्यसपछि जताततै अङ्कुश लगाउने काम जुन गरिरहनु भएको छ, एक छत्र यो त डिक्टेटरसिप लादेको हो कि। यस्तो त गर्न मिल्दै मिल्दैन। यो उहाँहरूले गलत गरिरहनु भएको छ। यो चाहिँ सायद करेक्सन गर्नु भएन भने यसले राम्रो रिजल्ट त ल्याउँदैन जस्तो लाग्छ मलाई।
त्यो 6 महिने तालिम लाई अब कुन क्याटेगोरीमा राख्ने हो, अथवा यो मास्टर्स गरेका 2 वर्ष 3 वर्ष गएर पढेका, युनिभर्सिटीमा गएर पढेकालाई कुन लेभलमा राख्ने हो, एबिसी क्याटेगोरी हुन सक्छन्, त्यसो भन्नु खोज्नु भएको हो? कसरी रिकगनाइज गर्ने त्यो 6 महिनालाई?
मैले दुईटा कुरा उठाएको छु यहाँ, यहाँले याद गर्नुभएछ भने मैले दुईटा कुरा चाहिँ के कुरा उठाएको हो भने हामीसँग अहिले हाम्रो देशमा हाम्रो फिल्डमा 3-4वटा क्याटेगोरीको हामी साइकोलोजिस्टहरू छौँ।
हजुर।
जस्तो एउटा त साइकियाट्रिस्टहरू हुनुभयो, उहाँहरूको फरक विधा भयो, उहाँहरू मेडिसिन नै दिनुहुन्छ, डक्टर हुनुभयो, साइकियाट्रिस्ट डक्टर हुनुभयो, उहाँहरूको एउटा विधा भयो।
साइकियाट्रिक डक्टर हुनुभयो।
अर्को चाहिँ अब जस्तो तपाईँले काउन्सिलिङ साइकोलोजी पढ्नुभयो, तपाईँको यो काउन्सिलिङ साइकोलोजीको एउटा विधा भयो, होइन?
यस, हजुर।
अनि मैले क्लिनिकल पढेँ, मेरो एउटा विधा भयो, होइन?
एक्ज्याक्टली।
अनि अब मेरो त काउन्सिलिङ साइकोलोजी पनि हो, फेरि मेरो दुइटै विधा पर्यो। अनि त्यसपछि अर्को चाहिँ 6 महिना तालिम प्राप्त गरेर अनि त्यसपछि फिल्डमा काम गरिरहनु भएको छ र अहिले आइ पनि रहनु भएको छ, उत्पादन पनि भइरहनु हुनुभएको छ, त्यो एउटा क्याटेगोरी भयो।
या।
अर्को चाहिँ हामीहरूले एमफिल गऱ्यौँ भने हामी चाहिँ फेरि हामीलाई मेडिकल बोर्डले लाइसेन्स नै दिन्छ एमफिल गऱ्यो भने मात्रै।
हजुर हजुर।
अब हामी एमफिल गरेनौँ अनि सोझै पिएचडी गऱ्यौँ भने पनि हाम्रो चाहिँ लाइसेन्स हुने भएन, होइन? नेपाल सरकारले अहिलेसम्म लाइसेन्सको व्यवस्था गरेका छैन। जस्तो हामीहरूको लाइसेन्सको व्यवस्था एउटा चाहिँ हामी काउन्सिलिङ पनि गर्न सक्छौँ, हामी थेरापिस्ट पनि हो, अलरेडी हामी एउटा युनिभर्सिटीमा सिकिसकेका छौँ नि त, तपाईँ हामीले त सिकिसकेका छौँ नि, होइन?
हजुर।
अनि फेरि हामीले छुट्टै 6 महिने तालिम गर्नुपर्ने, त्यो 6 महिने तालिममा त निश्चित करिकुलम बनाएर हामीले ट्रेनिङ प्राप्त गराएर अनि फिल्डमा पठाएको हो नि त। भने हामी फेरि त्यहाँ गएर अनि उनीहरूको 6 महिने तालिम लिनुपर्ने यो बाध्यात्मक जुन अवस्था सिर्जना गर्ने जस्तो गरेको छ एउटा। अर्को कुरो हामीलाई त उनीहरूले तालिम दिँदैन नि त फेरि, ल मलाई मन लाग्यो गएँ रे भनेपछि त त्यहाँको क्याटेगोरी त नर्स र याचेलाई मात्रै दिने हो नि त। भनेपछि त यो जबरजस्ती तिमीहरू कामै लागेनौ, त्यसो भए हामीहरू त युनिभर्सिटी किन जाने त? हामीले त्यही 6 महिने तालिम गरे भइगयो त, होइन?
किन पढाउने त त्यो?
किन पढाउने त? टियुले किन राखेको त त्यसो भए, होइन? त्यसो भएर यो हाम्रो क्षमतामाथिको प्रश्न चिन्ह हो कि यो चाहिँ हल गरिनुपर्छ।
यो हाम्रो मात्रै होइन, टियुकै क्षमताको प्रश्न भयो क्या यो चाहिँ।
हो, यो त टियुकै क्षमतामाथिको प्रश्न चिन्ह खडा गरे हो नि त। त्यसो भए भएर यो चाहिँ एकदमै गलत कुरा हो। अनि यो मैले फेरि पनि जोड गरेर भन्ने कुरा चाहिँ दुईवटा कुरा हो कि एउटा चाहिँ हाम्रो लाइसेन्सको कुरा चाहिँ राज्यले छिटो गरिदिए हुन्थ्यो।
हजुर।
अर्को कुरा चाहिँ जो तालिम प्राप्त 6 महिने काउन्सिलरहरू हुनुहुन्छ, अब उहाँहरूलाई पनि जस्तो अब मानव कि त्यसले 5 दिनको तालिम प्राप्त गर्नुभएको छ, फिल्डमा काम गर्नुभएको छ, उहाँहरूलाई 5 दिनको 10 दिनको फेरि छुट्टै एउटा तालिम दिएर अनि त्यो एउटै क्याटेगोरीमा ल्याउनलाई नियमनको लागि एउटा क्राइटेरिया बनाएर जानुपर्ने हो कि या के गर्दा सजिलो हुन्छ, त्यो चाहिँ एउटा नीति बनाएर जानुपर्ने ठाउँमा त्यो एकदम लिमिटेड गरेर पोलिसीमै अङ्कुश लगाउने कुरा चाहिँ रङ हो। यो कुरा चाहिँ गर्ने कुरा चाहिँ राम्रो होइन भनेर चाहिँ मैले भन्न खोजेको हो।
एक्ज्याक्टली। अब कुनै पनि मन्त्रालयले त पढाउने काम गर्ने हो कि होइन त, एउटा कुरा होइन। अर्को कुरा सर्टिफिकेटको काम मन्त्रालयको हो कि होइन। अब यो त कुनै पनि अब मानौँ एकदम डिजास्टर भयो भने चाहिँ ल है ल ल ल ल गर भनेर 6 महिना, 5 दिन, 10 दिन, 1 महिनाको तालिम लिएर गर्न सकिने भयो सर्टेन कुराहरू। तर त्यो काम मन्त्रालयको हो कि त्यो काम चाहिँ युनिभर्सिटीहरूको हो त? त्यो पनि एउटा खालको चाहिँ त्यो पनि अन्तर्विरोध त्यहाँनिर अलिकति ऊ देखिन्छ जस्तो लाग्यो। अब यो कुरालाई चाहिँ यहाँ बिट मार्दै म अर्कोतिर लागेँ जस्तो लाग्यो है। हजुरले मेन्टल हेल्थको क्षेत्रमा काम गर्दै आउँदै गर्दा हामीले वुमेनहरू र म्यानहरूले चाहिँ जुन तरिकाले मेन्टल हेल्थको सिम्टम्सहरू देखाइरहेका हुन्छन् अथवा चाहिँ उनीहरूले चाहिँ मेन्टल हेल्थ प्रति चाहिँ अथवा मानसिक स्वास्थ्य समस्या भएका छ छैन भन्ने कुराहरू चाहिँ उनीहरूले कसरी देखाइरहेका हुन्छन् अथवा चाहिँ हाम्रो नेपालमा एटलिस्ट तपाईँको अनुभवमा चाहिँ महिला र पुरुषमा के फरक छ?
पुरुष साथीहरू चाहिँ एकदम आफ्नो कुराहरू सेयरिङ नगर्ने के होइन, अनि एकदम पाकेर गिजुल्नु पर्ने ठाउँमा बल्ल उहाँहरूले एक्सप्लोर गर्नुहुन्छ, जतिखेर सबै कुरा बिग्रिसकेका हुन्छ कि होइन।
Yeah.
जस्तो मसँग कति क्लाइन्टहरू आउनुहुन्छ अनि मलाई कस्तो लाग्छ भने म आफै पनि एकदमै इमोसनल सेन्सिटिभ पर्सन, अनि उहाँहरूलाई देखेर चाहिँ मैले हस्पिटल पठाइरहेको हुन्छु कि हस्पिटल जानु, मेडिसिन खानु, डक्टर भिजिट गर्नुभयो, म डक्टर भिजिटलाई पनि एकदमै फोकस गर्छु। अनि प्लस ल फोन गरी गरी म त ल आउनुहोस् ल, के छ तपाईँको अहिले, के छ कन्डिसन भनेर सोधिरहेको हुन्छु। अनि जति पनि मेल साथीहरू आउनुहुन्छ उहाँहरू चाहिँ श्रीमतीलाई पनि नथाहा पाउने गरेर म मेडिसिन खाने बेलासम्म त म त होस्टलमा बस्छु भन्दै आउनुहुन्छ क्या। अनि यो त ल कति दिन बस्ने होस्टलमा ल भन्नुहोस् न, 4 महिना 6 महिना 1 वर्ष, जीवनभर औषधि खानुपर्ने क्लाइन्ट पनि हुन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यसो भए भएर एउटा अर्को चाहिँ महिलाहरूको कस्तो रहेछ भने यो केही सिप लागेन भने हस्बेन्डको रिस या फ्यामिलीको रिस छोराछोरीलाई कुटेर पनि पोख्ने चलन छ नि त। अनि त्यसले गर्दा पनि अलिकति महिलाहरूले चाहिँ एक्सप्लोर अलिकति गर्न खोज्ने त्यस्तो पनि भेट्छु मैले। तर मेन्टल हेल्थको चाहिँ अब इन्डिभिजुअल डिफ्रेन्सेसको कुरा छ, तपाईँलाई थाहा छँदैछ होइन। मेल र फिमेल भन्ने चाहिँ खास हुँदैन। अब यो त हर्मोनल कुराहरू, इन्भाइरोमेन्टल साइकोलोजिकल कुराहरू होइन, अनि अब सोसल कुराहरू, यो सबै बायोसाइकोसोसल एस्पेक्टबाट नै हामीले हेर्ने नै हो। त्यसो गर्दाखेरि मेल फिमेल भन्नुभन्दा पनि मेन्टल हेल्थमा जो जो इन्डिभिजुअलहरू प्रब्लममा जानुभएको छ उहाँहरूलाई फ्यामिली सपोर्ट चाहिँ नम्बर वानमै पर्छ। त्यसो भएर हामी फ्यामिलीबाट लुकेर या फ्यामिलीबाट लुकाएर, फ्यामिलीबाट टाढा भएर हामीले त्यो प्रब्लम सल्भ गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। फ्यामिली सपोर्ट एकदमै जरुरी छ। त्यसपछि हाम्रो राइट यो इन्फर्मेसन अनि राइट पियर ग्रुपहरू यो भयो भने पनि उहाँलाई अझै छिटो रिकभर गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर।
एक्सप्लोर गर्ने तरिकाहरू पनि अब उहाँहरूको त्यही इन्डिभिजुअल डिफ्रेन्सेसकै कुराहरू हो, तर हामीसँग आइपुग्दाखेरि त उहाँहरूले मेल फिमेल दुवैले राम्रोसँग एक्सप्लोर गर्नुहुन्छ। अनि त्यसपछि अब कम्तीमा पनि डक्टर भिजिट प्लस काउन्सिलिङ दुवैलाई इक्वली लानुपर्ने रहेछ भन्ने कुरा ट्रस्ट गराएर उहाँहरूलाई त्यो ठाउँमा पुऱ्याएपछि चाहिँ अनि रेगुलर भिजिट गर्ने, एकपटक जोडिएपछि चाहिँ अलिकति अनकम्फर्टेबल फिल भयो, अनइजी फिल भयो भने चाहिँ टाइम लिइहाल्ने, एउटा मात्रै सेसन भए पनि बसेर अनि उहाँहरू कम्तीमा अरू केही भएन भने चिया गफ मात्रै भए पनि गरेर उहाँहरू चाहिँ खुसी भएर जानुहुन्छ। अनि त्यो हेर्दाखेरि चाहिँ लाइफमा अरू केही नभए पनि यति चाहिँ पुण्यकै काम गरिएछ कि क्या हो भने जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ।
मैले हेर्दै गर्दाखेरि चाहिँ जस्तो कि कतिपय मेलहरू चाहिँ अब स्पेसली हाम्रो जस्तो पेट्रियार्कल पुरुष प्रधान समाजमा चाहिँ मेलहरू चाहिँ त्यो अलिकति त्यो सेयर नगर्दा पनि उनीहरूले चाहिँ अब हुन्छ नि, अब कसैले रक्सी पिएर हुन्छ अथवा रिस देखाएर हुन्छ होइन, त्यो तरिकाले चाहिँ बाहिर निकाल्दो रहेछ भने फिमेलहरू चाहिँ अलिकति बढी एक्सप्रेसिभ होइन हाम्रो समाजमा चाहिँ त्यो चाहिँ अलिकति लिबरल पनि छन्, अलिकति लिबर्टी पनि छ नि त। फिमेल भनेपछि रुँदा हुन्छ होइन, मेल भनेपछि ए रुनु हुँदैन, ए के गर्नु यस्तो भन्ने खालको होइन। त्यो खालको कुराले गर्दा मैले चाहिँ के देख्छु भने अलिकति मेलहरू चाहिँ अलिकति बढी नम भएको हो कि होइन, अलिकति कठोर भएको हो कि होइन। त्यो हुँदाखेरि बरु उनीहरूलाई टाउको दुख्न सक्छ, उनीहरूलाई चाहिँ होइन छाती दुख्न सक्छ, विभिन्न कुराहरू हुन्छ। फिमेलहरूको पनि त्यस्तै हुन्छ, भइरहेको हुन्छ कि जस्तो कि अब मेरो चाहिँ शरीर गरुङ्गो भइरहेछ, मन भारी भइरहेको छ होइन, खुट्टाहरू पलाक पुलुक गले भन्ने खालको कुराहरू भइरहेको हुन्छ नि, त्यस्तो सिम्टम्सहरू चाहिँ त्यसरी देखाउँदो रहेछ होइन यो हाम्रो समाजमा। त्यो त्यस्तो कुराहरू चाहिँ तपाईँले कतिको पाउनु भएको छ?
रातभरि निन्द्रा लाग्दैन, मनमा कुरा खेल्छ, हात खुट्टा करकर खान्छ, सोमाटिक सिम्टम्सहरू देखाउने त हो नि उहाँहरूले होइन, त्यो नै देखाउने हो।
हजुर हजुर हजुर
तर पुरुष साथीहरूको म फेरि पनि जोड दिएर के भन्छु भने पुरुष साथीहरूको चाहिँ अलि धेरै धेरै नै गाह्रो भएपछि बल्ल आउनुहुने हो कि महिलाहरू चाहिँ त्यति धेरै गाह्रो अवस्थासम्म जो अवेर हुनुहुन्छ।
या या
फेरि कतिलाई त यो मलाई के भएको भन्ने नै थाहा हुन्न नि त होइन।
एक्ज्याक्टली।
अब फेरि हात खुट्टा गल्यो भने हामी त उस्तै पऱ्यो भने गएर त्यही गोलकोच किनेर खान्छौँ, अब त्यस्तो छ नि त हाम्रो त।
अँ अँ
अनि त्यसो भए भएर मलाई के भएको भन्ने पनि थाहा हुँदैन। पुरुष साथीहरू चाहिँ अलि धेरै नै गाह्रो भइसकेपछि आउनुहुन्छ कि, अनि त्यो बेलासम्म धेरै कुरा बिग्रिसकेका हुन्छ। अनि हामी मेडिसिन नगरिकन सम्भव हुन्न, काउन्सिलिङले थेग्दैन। त्यसो भए भएर चाहिँ अलि जटिलताहरू छन्। यद्यपि मेन्टल हेल्थमा फेरि पनि भन्ने कुरा चाहिँ मेल फिमेल दुवैजनाको हकमा त्यो चाहिँ सबैसँग खोल्न नसके पनि आफ्नो बाउन्ड्री क्रिएट गरेर आफ्नो लिमिटेसनमा आफ्नो कुराहरू सेयरिङ गर्ने कोही न कोही पर्सन चाहिँ बनाउन सक्यो भने उहाँहरूलाई सजिलो हुने थियो। हो, त्यो कुरा चाहिँ लाग्छ मलाई चाहिँ।
अब हामीले यो कुराहरू गर्दै गर्दा तपाईँलाई अहिले तपाईँले अब यो क्षेत्रमा अहिले हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब हामीले हाम्रा वुमेनहरूलाई सपोर्ट गर्नु पऱ्यो भने होइन, आइडेन्टिफाई गर्नु पऱ्यो भने, उनीहरूको कुराहरू बाहिर निकाल्नु पऱ्यो भने, वुमेन म्यान वाटएभर होइन, यिनीहरूलाई चाहिँ हामीले हुन्छ नि कसरी गर्न सकिन्छ त यो कुरा? मान्छेले कतिपय कुराहरू मेन त के हुने भयो भने एउटा प्याट्रियार्किकल समाज भएको हुनाले पनि म त कहाँ, म त हेल्पर हो नि त, म त हेल्प लिने मान्छे त होइन नि त, म सर्भिस लिने मान्छे होइन नि त भन्ने भइरहेको हुन्छ नि त। यस्तो अवस्थामा चाहिँ मेनलाई स्पेसली कसरी सपोर्ट गर्न सकिन्छ र वुमेनलाई चाहिँ हामीले कसरी सपोर्ट गर्न सकिन्छ होला, अथवा मेन्टल हेल्थ सपोर्ट चाहिँ लिनुपर्छ भन्ने खालको चाहिँ कसरी बनाउने होला?
अब यसमा त अवेरनेस नै हो, यसमा त अरू के अप्सन छ र। अब यसमा दुईवटा क्याटेगोरीमा छुट्याइनुपर्छ भन्छु कि म चाहिँ।
हजुर।
एउटा चाहिँ यो अब एकैचोटि ब्याचलरमा गएर मात्रै साइकोलोजीको पढाइ पढाउने कुरा यो एकदम गलत भयो। यो छिटोभन्दा छिटो गभर्मेन्टले राज्यको तहबाट नै धेरै विद्यार्थीहरू जो प्रडक्सन भइरहनुहुन्छ उहाँहरूलाई सानो कक्षादेखि नै मनोविज्ञानको कुराहरू सिकाउन जरुरी छ, एउटा कुरा। त्यसो गर्दा धेरै विद्यार्थीहरूको बिचमा यो विषय जान्छ। अर्को कुरा अनौपचारिक या त औपचारिक शिक्षा नलिनेहरू पनि त थुप्रो हुनुहुन्छ त हामीसँग। अब उहाँहरूको हकमा मेन्टल हेल्थको कुरा चाहिँ जसरी फिजिकल प्रब्लममा हामीले सहज ढङ्गले अभिव्यक्त गर्छौँ, पैसा भएन भनेर सहयोगको लागि आह्वान गर्न सक्छौँ, त्यस्तै गरेर मेन्टल हेल्थ पनि यो त मनको एउटा फ्र्याक्चर, मनको फ्र्याक्चर टाल्दिएपछि सन्चो हुने रहेछ कि, यो गाह्रो रहेनछ नि त। मनको फ्र्याक्चरलाई टाल्ने मान्छेहरू पनि रहेछौँ नि त हामीहरू। भने हामीहरू जस्तो मान्छेहरू, प्रोफेसनल मान्छेहरूसँग यहाँहरू आउनु पर्यो। आउनुभयो भने त्यो फ्र्याक्चर भएको कुरा टालिन्छ, मजाले टालिन्छ, सन्चो हुन्छ। त्यसकारण यो दुईवटा वे हो, एउटा सचेतना, अर्को चाहिँ औपचारिक शिक्षामा प्राथमिक विद्यालयबाट नै यसको करिकुलम डेभलप गर्नुपर्ने।
हजुर। वाह।
यति गर्यो भने चाहिँ अनि मेन्टल हेल्थमा अलिकति पहुँच बढाउन सक्छौँ हामीले।
हजुर।
होइन भने म भयावह देख्छु अबको अवस्था।
हो, एक्ज्याक्टली। किनभने तपाईँले भन्नुभयो भयावह भन्नुभयो नि, अब अहिले त अब इभन लाइक होइन, सेल्फ हार्मका कुराहरू, आत्महानिका कुराहरू पनि बढिरहेका छन् नि त, डेली बढिरहेका छन्।
हजुर, हो।
हामीले अस्ति नै त्यो एउटा दिक्तेलमा गएर ट्रेनिङ गर्दै गर्दा 2 महिनामा चाहिँ 13 जनाले, दिक्तेल भन्नु धेरै टाढा हो, त्यस्तो डेभलप ठाउँ होइन क्या, रुरल एरिया नै हो, त्यस्तोमा सुद्धा त्यस्तो भइरहेको छ भने मेन्टल हेल्थलाई चाहिँ एउटा स्कुलमा प्रोग्रामको रूपमा के, not as a एक दिन इभेन्टको रूपमा होइन।
हो, एकदम। हो, त्यो पहाडी भूगोल हो। विषयको रूपमा करिकुलमको डेभलप गरेर, मैले त्यही भएर करिकुलम भन्ने शब्द हालेको छु होइन, पाठ्यक्रममा राख्नुपर्छ कि यो एउटा टपिक होइन, पाठ्यक्रममा नै एउटा विषय नै पढाइनुपर्छ कि त्यसो भयो भने धेरै ठुलो मासमा जान सक्छ।
एक्ज्याक्टली। त्यसरी पढाइयो भने त बालबालिकाहरू सानैदेखि चाहिँ उनीहरूले चाहिँ एउटा खालको यो यो रिसोर्सेस रहेछ, यसरी कोपिङ गर्ने रहेछ, विभिन्न कुराहरू सिक्दै जाने भयो, आफूलाई एक्सप्लोर गर्दै जाने भयो होइन।
हो।
अनि त्यो कुराहरू चाहिँ इभन करियर डेभलपमेन्टका कुराहरू पनि होइन, 12सम्म पढ्दै गर्दा।
त्यसमा त्यो जोडिन्छ। अर्को कुरा चाहिँ माइन्डफुलनेसको कुरा एकदमै जरुरी छ कि जस्तो हाम्रो यो विद्यालयमा कस्तो रियलिस्टिक छैन कि बिहान खानेकुरा खाएर माम खाएर पढ्न गएको स्टुडेन्टलाई पिटी खेलाइन्छ। त्यो स्वास्थ्यको लागि राम्रो भयो र? त्यो त भएन नि त। हामी स्वास्थ्यको कुरा गरिरहेछौँ होइन। त्यो पिटी खेलाउने त्यो फिजिकल एक्सर्साइज त हामी त खाना खाएर फिजिकल एक्सर्साइज त हामीले त गर्नु भएन नि त, त्यो त राम्रो होइन नि त। बरु त्यो ठाउँमा हामीले माइन्डफुलनेसको मेडिटेसनहरू केही न केही गराउँ न हो। त्यो गर्दाखेरि त उहाँहरूको त्यो माइन्ड पिस भयो भने, उहाँहरू ह्याप्पी हुनुभयो भने अनि त्यस पछाडिको क्लास त यसै फिलिली कुदिहाल्छ नि। हो, त्यो भएर यो पनि जरुरी छ भन्छु कि म चाहिँ। यो साइकोलोजीको करिकुलम डेभलप सँगसँगै माइन्डफुलनेसको पनि करिकुलममा एड गरेर लग्न सकियो भने, त्यो भित्रै राख्न सकियो भने त्यो चाहिँ एकदमै राम्रो राम्रो हुन्छ भन्छु म चाहिँ।
त्यो भित्रै राखियो भने।
मलाई चाहिँ त्यस्तो लाग्छ।
अब चाहिँ हामी हजुरको एउटा लाइक हुन्छ नि, तपाईँ you been through lot होइन त, तपाईँ सानैदेखि कुरा गर्दा you been through lot, अनि हजुरले चाहिँ अब अहिले तपाईँले आफूलाई सेल्फ केयर गर्दाखेरि के के रुटिन फलो गर्नुहुन्छ, अथवा तपाईँको चाहिँ स्पेसिफिक वुमेनहरूलाई चाहिँ, किनभने हेल्थ सेल्फ केयर चाहिँ एकदमै एकदमै धेरै इम्पोर्टेन्ट के, किनभने धेरै वुमेनले आफूलाई आफूलाई हार्म गरिरहेको हुनुहुन्छ कि कति काम गरेर अर्कालाई खुसी बनाउनको लागि पनि विभिन्न कामहरू गरेर, घरमा छोराछोरीलाई खुसी बनाउनको लागि, हस्बेन्डलाई खुसी बनाउनको लागि, अनि सासू ससुरालाई खुसी बनाउनको लागि, विभिन्न कुरा दुनियाँ संसारलाई होइन, रिलेटिभ्सलाई खुसी बनाउनको लागि पनि like there is lot of work pressure होइन। अनि वुमेन चाहिँ कामबाट फेरि काममा फर्किरहेको हुन्छ भनिन्छ नि त होइन। बिहान कामबाट आयो, स्कुलमा काम गर्यो अथवा बाहिर अफिसमा काम गर्यो, फेरि एगेन काममा गइरहेको हुन्छ क्या।
ओ।
यस्तो अवस्थामा सो तपाईँको हेल्थ केयर अथवा चाहिँ सेल्फ केयर रुटिन चाहिँ के भन्नुहुन्छ तपाईँले?
यत्रो धेरै फ्यामिलीसँग टाइम बिताइरहनु भएको फिमेलहरूसँगको कुरा त अब मसँग कम्पेयर गर्नै मिलेन। पहिलो कुरा मैले यो कुरा चाहिँ भन्नै पर्छ।
हजुर।
मेरो त एकदम इजी छ, मलाई गाह्रो छैन। मैले कसैलाई खुसी बनाउनु पर्दैन, मैले आफूलाई खुसी बनाए पुग्छ। मैले आफूलाई के गर्दा खुसी हुन्छु भनेर मैले त्यो टेक्निक्सहरू प्रयोग गर्छु, मेरो सकियो। तर जो वर्किङ वुमेनहरू हुनुहुन्छ, वर्किङ त म पनि वर्किङ नै भएँ, तर मैले अरूलाई खुसी बनाउनु पर्दैन होइन। जसले अरूलाई खुसी बनाउनु पर्ने महिलाहरू हुनुहुन्छ, उहाँहरूले एटलिस्ट आफ्नो लागि बिहान 1 घन्टाको टाइम चाहिँ आफूलाई दिनुहोस् भन्छु कि म चाहिँ। किनभने 24 घन्टामा एक घन्टा त आफूलाई दिउँ। अनि मैले उहाँहरूलाई भन्ने कुरा चाहिँ तपाईँले 12 महिना ह्यान्डल गर्नु पर्दैन, 24 घन्टा ह्यान्डल गरिदिनुहोस् के। 24 घन्टा ह्यान्डल गर्न सक्नुभयो भने 12 महिना ह्यान्डल भइहाल्छ। 24 घन्टा बितेपछि फेरि अर्को 24 घन्टा आउँछ नि त। त्यसो भएर मान्छेहरूले धेरै घन्टा आफूलाई सेल्फ केयरिङ गर्ने होइन कि, हाम्रो माइन्डमा के कुरा राखौँ भने म यो 24 घन्टा चाहिँ मैले आफूलाई हेल्दी राख्छु, Happy राख्छु भनेर भन्यो।
Yeah.
बिहान जुरुक्क उठ्दा मुसुक्क हाँस्दै उठौँ, ठुस्स पर्दै उठ्यौँ भने दिनभरि ठुस्स परिन्छ होइन। अनि हामी उठिसकेपछि मुसुक्क हाँस्दै thank God हामी यो वर्ल्डमा छौँ, यति राम्रो यति सुन्दर संसारमा छौँ, हामी त पाहुना पनि हो। फेरि 100 वर्षसम्म बाँच्न पनि सक्छौँ। अहिले यहाँ कुरा गरिरहेछौँ, जाँदा जाँदै म त सकिन पनि सक्छु, not sure के।
या।
त्यसो भएपछि लाइफ एउटा उत्सव हो कि हामी जति मिनट बाँच्छौँ नि, म त्यो घन्टाको कुरा गरिरहेको छैन, जति मिनट बाँच्छौँ त्यो मिनट चाहिँ उत्सवको रूपमा हामी बाँच्न सक्यौँ भने हामीले वर्ष बाँच्नै पर्दैन कि यो 24 घन्टालाई म्यानेज गर्ने हो।
हजुर।
24 घन्टा जसले म्यानेज गर्छ उसले 24 वर्ष पनि म्यानेज गर्छ। परिवारका अरू सदस्यले मन पराउने तरकारीमा एउटा परिकार आफूले मन पराउने घुसाइदिउँ न त, त्यहाँ त त्यो अरूले केही गर्दैन नि त, होइन? अनि त्यो त आफूले पनि खोज्नु पर्यो के।
हजुरले जस्तो एक घन्टा भन्नुभयो नि, एक घन्टा म्यानेज गर्दै गर्दा त्यसमा चाहिँ अब लाइक हुन्छ नि, अब त्यसमा रिफ्लेक्ट गर्ने होला अथवा चाहिँ ब्रिदिङ गर्ने होला, आफूलाई मनपर्ने कुरा गर्ने होला, अथवा चाहिँ केही कुरा सेयर गर्ने होला, अथवा केही जर्नलिङ गर्ने होला, त्यस्तो केही त्यस्तो टेक्निक्सहरू केही छ तपाईँले?
यसमा चाहिँ मैले के भन्छु भनेदेखि सबैजनालाई एउटै टेक्निक चाहिँ युजफुल हुँदैन, होइन?
अफकोर्स।
जस्तो कसैलाई चाहिँ मेडिटेसन मन पर्ला, कसैलाई फिजिकल एक्सर्साइज मन पर्ला, कसैलाई डान्स मन पर्ला। अब मेडिटेसनको पनि अहिले त कति धेरै कुराहरू छन् नि त, त्यसमध्येमा त्यो आफैले चुज गर्ने हो के मलाई के राम्रो लाग्छ, म के गर्दाखेरि खुसी हुन्छु, हो त्यो कुरा चाहिँ आफूलाई कुन कुराले सुइटेबल गराए जस्तो फिल हुन्छ।
या।
त्यही भएर यो यसको जिम्मा चाहिँ मैले पर्टिकुलर यही गर्नुहोस् भनेर चाहिँ म भन्दिनँ। यसको जिम्मा चाहिँ सम्बन्धित सबै इन्डिभिजुअलहरू मैले यहाँहरूलाई नै जिम्मा दिन्छु कि तपाईँ के गर्दा खुसी बन्नुहुन्छ।
तपाईँले यदि मैले सही बुझेँ भने त्यो एक घन्टा हामीले दिँदै गर्दा त्यो एक घन्टामा चाहिँ के कुरा गर्ने त आफूले, मैले के गर्ने त्यो एक घन्टामा भनेर आफूले सोच्ने, आफूलाई मनपर्ने कुराहरू गर्ने, मनपर्ने खानेकुराहरू खाने, वाटएभर होइन।
यस, खाने
त्यो एक घन्टामा चाहिँ जे जे मन छ आफूलाई चाहिँ, आफूलाई अब मेकअप गर्न मन छ भने त्यही गर्ने होला, कपाल कोर्नु मन छ भने त्यो गर्ने होला, विभिन्न कुराहरू हुन सक्ने भयो नि त।
हुनसक्छ। अब कतिजनालाई टिकटक बनाएर रमाइलो लाग्छ, किन नबनाउने त, होइन? कतिजनालाई राम्रो बनाएर फोटो पोस्ट्याउँदा रमाइलो लाग्ला, किन नपोस्ट्याउने त? नपोस्ट्याउनु पर्ने के छ र? के मन पर्छ कुरा गर्ने हो कि त्यो तपाईँलाई जे मन पर्छ त्यो तपाईँको आफ्नो चोइसमा छोडिदिएँ मैले, त्यो चाहिँ तपाईँले गर्नुहोस् र म पनि गर्छु।
सोसियल साथीसँग कुरा गर्ने हो कि होइन?
त्यसो भयो भने हामीले हाम्रो खुसी चाहिँ हामी बाहिर नखोजौँ कि हामी भित्रै छ। त्यो खुसी किनेर पनि पाइँदैन अनि ट्याब्लेटमा पनि पाइँदैन। त्यो खुसी तपाईँसँगै छ। तपाईँले त्यो आफूभित्रको खुसीलाई चाहिँ आफैभित्र खोज्ने र रमाउने प्रयत्न गरौँ। मैले यसमा के भन्छु भने जस्तो एक्लो हुने कुरा धेरैजनाको बिचमा पनि एक्लो हुन सक्छौँ।
Yeah.
एक्लो मान्छे एक्लो हो, तर एक्लो भए पनि ऊ धेरैजनाको बिचमा पनि हुन सक्छ। त्यो भनेको चाहिँ जस्तो धेरैजना छौँ तर उसले आफूले एक्लो फिल गरेछ भने त्यो त केही मतलब भएन नि त।
Yeah. Yeah.
अब म चाहिँ सिङ्गल छु, तर म सिङ्गल छु मलाई फिलै हुन्न कि, किन म धेरैजनाको बिचमा छु।
Exactly.
त्यो भएर खुसी त किनेर नपाउने कुरा रहेछ नि त। तपाईँले खुसी आफूभित्र खोज्नुहोस् कि, तपाईँले खुसी आफूभित्र खोज्दै गर्दाखेरि संसार पनि तपाईँले आफूभित्र पाउनुहुन्छ।
Yeah.
अब यति कुरा हो मैले भन्ने।
हजुरलाई केही सेयर गर्नु मन छ, मेसेज अथवा केही छ त्यस्तो?
मलाई म्यासेज त त्यस्तो केही छैन। ढिलै भए पनि नेपाल सरकारले मनको कुरा खोल्न भनेको छ, त्यसकारण आफ्नो बाउन्ड्री क्रिएट गर्दै मनको कुरा चाहिँ खोलिदिउँ है सबैजनाले। त्यो गऱ्यौँ भने हाम्रो मेन्टल हेल्थ स्ट्याटस चाहिँ पोजिटिभ बन्छ। Thank you भन्छु म सबैजनालाई।
ल, सबैजनालाई अब मनको कुरा खोलिदिनु होला, म्यामले भनिहाल्नुभयो होइन। So good to have you. तपाईँले यहाँ आउँदै गर्दा तपाईँले यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। I respect you as a person also, किनभने तपाईँ you been through lot, अनि अल्सो अहिले चाहिँ तपाईँले महिलाहरूलाई सपोर्ट गरिरहनु भएको छ, विभिन्न मान्छेहरूलाई हिलिङ जर्नीमा इन्भाइट गर्नु राख्नु भएको छ, आफ्नो आवाजहरू उठाइराख्नु भएको छ, तपाईँले बुक लेख्नुभयो होइन। साँच्चै त्यो बुकको बारेमा कुरा गरौँ न, how did it come, कसरी आयो बुक?
यो चाहिँ सेकेन्ड लकडाउनको गिफ्ट हो। म एक्लै बस्ने मान्छे, के गरेर बस्ने त भन्दा टाइमको युटिलाइज गरेँ मैले। त्यो बेलामा लेख्नुपर्छ भन्ने कुरा त पहिल्यैदेखि बनि नै रहेको थियो, तर कसरी सुरुवात गर्ने भन्ने चाहिँ म अन्यल थियो मेरो। अनि त्यो चाहिँ फर्स्ट लकडाउनमा मैले मान्छेको मन भन्ने किताब पढेँ। डाक्टर विश्वबन्धु शर्माको किताब पढिसके पछाडि मान्छेहरूसँग सहकार्य गर्दै जाने, यही एक्सपिरियन्स लेखे नि किताब त बन्ने रहेछ त, यस्तो एक्सपिरियन्स त मसँग पनि छ नि त, मैले कति मान्छेलाई काउन्सिलिङ गरेको छु भनेपछि त किन नलेख्ने त भन्ने कुराहरू चाहिँ दिमागमा सेटिङ भइरहेको थियो। अनि सेकेन्ड लकडाउनमा चाहिँ मसँग टाइम पनि इनफ भयो। अनि म त सरकारी स्कुल पढेको, अङ्ग्रेजी नजान्ने मान्छे, एकदमै कमजोर मान्छे। अनि त्यसपछि नेपालीमा बुक लेखिदिने हो भने त कति मान्छेहरू लाभान्वित हुन्थे होलान् भन्ने कुराले चाहिँ मलाई एकदम घचघचायो। अनि त्यसपछि मैले नेपालीमा लेखेँ।
हजुर।
त्यो चाहिँ मेरो बुक चाहिँ मैले एकदम रियलिस्टिक, मैले मेरो लाइफमा काउन्सिलिङ गरेका इन्डिभिजुअलहरू, उहाँहरू कस्तो कन्डिसनमा आउनुहुन्थ्यो, अनि काउन्सिलिङबाट उहाँहरू कति लाभान्वित हुनुभयो, अनि त्यो स्टोरीसँग रिलेटेड डिजिजको इन्ट्रोडक्सन, अनि आएर चाहिँ सिम्टम्स, कजेसहरू, ट्रिटमेन्ट विधिहरू, अनि आएर चाहिँ फेरि काउन्सिलिङ के गरिएको थियो, यस्तो टाइपको एकदमै यो फरक विधाको बुक चाहिँ मेरो सेकेन्ड लकडाउनले मलाई गिफ्ट दियो भन्छु। त्यो चाहिँ यसरी चाहिँ मेरो बुक बन्यो।
Wonderful, wonderful, wonderful to have you. जे गर्दै राख्नु भएको छ त्यो गर्दै जानु होला, तपाईँलाई शुभकामना पनि छ। अनि everybody can buy that book होइन त? अझै पनि त्यो बुकलाई चाहिँ किन्न सकिन्छ, अन्तर्मनका रङहरू भनेर चाहिँ होइन।
छ।
त्यो बुक चाहिँ उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले उहाँको लिङ्क पनि राखिदिउँला हाम्रो उसमा।
हस्, thank you,
धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। Thank you so much.
thank you, thank you, thank you.
Thank you.